नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मङ्सिर 4 को लागि सत्तारूढ गठबन्धनले निर्वाचनको प्रदेश र केन्द्रको निर्वाचनको मिति तय गर्ने निर्णय गरेका छन्। भोलि सम्भवतः मन्त्री परिषदको बैठकले केन्द्र र प्रदेशको निर्वाचनको मिति घोषणा गर्नेछ। ज्योतिषले देखाएको मिति अनुसार देउवा मिति घोषणा गर्न तयार भएको पनि भनिएको छ। मङ्सिरको निर्वाचनमा सत्ता गठबन्धन के हुन्छ? समाजवादी केन्द्र अथवा समाजवादी मोर्चा बनाउने पनि प्रयास भइरहेको छ भने सत्ता गठबन्धनलाई भत्काउने प्रयासमा अझै पनि प्रमुख प्रतिपक्ष लागि परेको पनि टिप्पणीकारहरू बताइरहेका छन्। मङ्सिरको निर्वाचनको माहौल आफू अनुकूल पार्न दलहरू जिल्ला दौडामा पनि निक्लिसकेका छन्। त्यसकारण सबैको चासोको विषय मङ्सिरको निर्वाचन सँगै अब सत्तारूढ दलको अहिलेको अवस्था, सरकार सञ्चालनको अवस्थामा पनि सबैले चासो व्यक्त गरेका छन्। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सबै अस्तव्यस्त भयो भनेर पनि आरोप र प्रत्यारोप चलिरहेको छ। सँगै अन्तर्राष्ट्रिय भू राजनीतिले पनि मुलुक पेचिलो अवस्थामा पुग्न सक्छ भनेर पनि एक थरीले चिन्ता व्यक्त गर्न थालेका छन्। आज हामी यिनै समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता सांसद खेम प्रसाद लोहनी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
त्यसै गरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता प्रहलाद बुढाथोकी, यहाँलाई पनि स्वागत छ।
हस्, नमस्कार।
त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता एवं सांसद सीताराम महतो, यहाँलाई पनि स्वागत छ।
जय नेपाल, नमस्कार।
यहाँहरू तिनैजनालाई म विशेष रूपमा स्वागत गर्न चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्गमा आज हामी छलफलमा जाँदैछौँ। अब सबैले भनेका छन्, सम्माननीय प्रधानमन्त्री कङ्ग्रेस पार्टी सभापतिले ज्योतिषको भरमा निर्वाचन मङ्सिर 4 मा तय गर्नुभयो। त्यसमाथि सबै सत्तारूढ गठबन्धनले पनि समर्थन जनाएको भन्ने समाचार आइसकेको छ। सम्भवतः भोलिको मन्त्री परिषदको बैठकले टुङ्ग्याउँदैछ। मङ्सिरको निर्वाचनमा प्रतिपक्षको तयारी के छ? म छलफल यहीँबाट प्रारम्भ गर्छु।
हामी निर्वाचन छिटोभन्दा छिटो होस्, जनताले सरकार बनाउने लोकतान्त्रिक अभ्यास छिटोभन्दा छिटो गर्न पाउन्। अहिलेको यो राष्ट्रविरोधी जनविरोधी गठबन्धनको सरकारबाट छिटै देशले मुक्त होस् भन्ने हामी चाहन्छौँ। नेपाली जनताले चाहिरहेका छन् यस, र त्यसकारण हामी मुक्त पाओस् भनेर हामी चाहिरहेका छौँ।
राष्ट्रविरोधी जनता विरोधी गठबन्धनबाट जनताले मुक्त पाओस्, प्रतिपक्षको प्रतीक्षा,
त्यसकारण हामी आगामी मङ्सिरमा हुने निर्वाचनको व्यग्र पर्खाइमा छौँ र त्यो निर्वाचनको हामी सामना गर्छौँ।
प्रतिस्पर्धा प्रतिस्पर्धा
निर्वाचन सामना गर्न यावत तयारीका साथ हामी बसिरहेका छौँ, प्रतिस्पर्धा गर्छौँ।
प्रतिस्पर्धा गठबन्धनबाट कि single by single?
Single Nekapa UML अरूको सहारामा हिँड्दैन। नेकपा एमाले आफै हिँड्छ, आफै हिँड्न सक्षम छ, तयार छ।
नेकपा एमालेलाई स्थानीय तहको निर्वाचन जस्तो कमल थापा र एकनाथ ढकालको पनि साथ चाहिँदैन।
हामीलाई कसैको बैशाखी चाहिँदैन। होइन, उहाँहरूको साथ हामीलाई चाहिँदै चाहिँदैन। हामीलाई त त्यो त नाम कहाँबाट त्यति बेला आयो उहाँहरूको, तर त्यसको कुनै काम रहेर चाहिँदैन हामीलाई, उहाँहरूको साथ चाहिँदैन।
तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले छलफल गरेर नाम दिनुभएको चाहिँदैन।
नेकपा एमाले एक्लै हिँड्न तयार छ। हामी विगतमा पनि हिँडेकै हो। विगतमा पनि हामीले पार्टी नेकपा एमाले एक्लै हिँडेर पार्टी बनाएको, स्थानीय तहमा पनि हो, यो अहिलेको स्थानीय तहमा पनि हामीले एक्लै लडेका हौँ। केही कुनै ठाउँहरूमा सामान्य तालमेल कहीँ भयो होला,
भन्नुहोस्, भएका छन् स्थानीय तहको निर्वाचनमा।
तर त्यस्तो छैन, त्यसको त्यो सार्थक तालमेल कुनै ठाउँमा भएको छैन। हामी एक्लै आफ्नो बलमा, जनताको विश्वास समर्थनमा आफ्नो खुट्टामा उभिएर हिँडेका छौँ।
अनि फेरि तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली भन्नुहुन्छ, प्रचण्ड र माधवलाई के भन्नुहुन्छ?
फेरि पनि हामी त्यही गरिरहेका छौँ।
सत्ता गठबन्धन छोड मसँग साथ लिन आऊ, म साथ दिन तयार छु, म साथ दिन पनि तयार छु।
अहिले उहाँहरू सामेल हुन आउनुहुन्छ, निर्वाचनमा हामीसँग मिल्न आउनुहुन्छ भने त साथ लिन त हामी तयार छौँ, उहाँहरूलाई पनि साथ लिन सक्छौँ हामी। तर उहाँहरू नआएको खण्डमा एक्लै जान हामी तयार छौँ, हामी गरिरहेको सामना गर्छौँ।
त्यसकारण मैले देखेँ आवश्यकता, त्यसकारण देखियो कि आवश्यकता प्रचण्ड माधवलाई होइन कि केपी शर्मा ओलीलाई देखिँदैछ नि त।
आवश्यकता त स्थितिलाई हो, हामीलाई मात्रै आवश्यक बराबरीको कुराहरू हो।
कसरी?
कोही हामीसँग तालमेल गर्न आउँछ, त्यो उपयुक्त हामीले देख्छौँ भने गर्न पनि सक्छौँ हामीले। आउँदैन भने हामीलाई कुनै विस्मत छैन, सक्दैनौँ भनेर खुट्टा कमाउँदैनौँ।
आए पनि ठिकै छ, नआए पनि ठिकै छ।
हामी एक्लै नआए पनि ढुक्कसँग हामी जान्छौँ। अहिले हामी तयारी गरिरहेका छौँ, हाम्रो सङ्गठनहरू निर्माण गरिरहेका छौँ।
अनि किन त्यो सत्ता गठबन्धनको दललाई, किन तपाईँको पार्टी अध्यक्षले सत्ता गठबन्धनका दलहरूलाई धारे हात लगाएर दिनका दिन गाली गरेको त?
होइन, धारे त होइन, उहाँहरूले चाहिँ गाली गर्ने खालको नराम्रो काम गरेपछि उहाँहरूलाई सुझाव दिएको मात्रै हो, त्यो जनतालाई सुसूचित गराएको मात्रै हो, त्यो धारे हात लगाएको गाली गरेको होइन।
के गर्नुभयो त्यस्तो? ए
सत्ता गठबन्धनले राष्ट्रलाई समाप्त पार्दैछ, राष्ट्रको सत्ता, राष्ट्रको राजनीतिक संस्कारलाई समाप्त पार्दैछ।
सत्ता गठबन्धनले अनि
स्वार्थको संस्कार, लोभको संस्कार र एकदम पदको संस्कारलाई मात्रै सत्ता गठबन्धनले अगाडि बढाइरहेको छ।
अनि
र यो सत्ता गठबन्धन राष्ट्रका निम्ति होइन, लोकतन्त्रको निम्ति होइन, आफ्नो पदको निम्ति, आफ्नो टिकाउको निम्ति, आफ्नो स्वार्थको निम्ति मात्रै यो सत्ता गठबन्धन हो। र उहाँहरूको
ती स्वार्थी मानिसहरूमा किन सत्ता गठबन्धनबाट छोड अनि मसँग गठबन्धन गर भनेर तपाईँको पार्टी अध्यक्षले आह्वान गरेको त ती स्वार्थीहरूसँग
गलत सङ्गतमा नजाऊ भनेर हो, गलत सङ्गतमा नजाऊ, देश बिगार्नेतिर नजाऊ, देश पनि बिगार्ने, विदेशीको चलखेल पनि गराउने, विदेशीको इसारामा चलाउने, देश नै विदेशीले चलाइदिएको जस्तो छ अहिले त।
सम्झाएको?
अर्थतन्त्र हेऱ्यो, विदेशीहरूले आएर सरसल्लाह दिएर गरिरहेछ। परराष्ट्र सम्बन्ध, परराष्ट्र नीति हामीले हेऱ्यौँ भने त्यो पनि विदेशीले जे भन्छन् त्यो देखिरहेका छौँ। हामीले देख्यौँ नि त्यो रमिसा एमसिसीको कुरा पनि देख्यौँ, एसपिपीको कुरा पनि देखिरहेका छौँ, सिमानामा भइरहेका गतिविधि, दक्षिणको सिमानामा भइरहेका गतिविधि त्यो पनि हामीले हेरिरहेका छौँ।
बजेट पनि
अब त्यसपछि बजेट मैले भन्दैछु, त्यही हो मैले अर्थतन्त्रको कुरा, बजेट पनि हामीले हेरिरहेका छौँ, यो अदालत पनि हामीले हेरिरहेका छौँ, सेटिङ पनि हामीले हेरिरहेका छौँ।
हेऱ्यौँ, मैले सम्झाइदिएँ।
अनि विदेशमा गएर
अहिलेको त सबभन्दा बहुचर्चित सेटिङ र बिचौलिया पनि तपाईँले हेरिरहनु भएको छ।
अनि हेरेका छौँ दलका नेताहरू विदेशमा गएर मन्त्र लिँदै भारतमा पुग्दै, प्रमुख दलका नेताहरू त्यहाँ गएर सम्झौता गर्दै फर्किरहेको त्यो पनि हामीले देखिरहेका छौँ।
ए त्यो पनि
विदेशीका निम्ति 10 बुँदे 12 बुँदे शर्तहरू विदेशीमा हाजिर गर्नको लागि एसपिपीमा होइन त ती शर्तहरू तयार गरेको, अनि नेपाली समाजले विरोध गरिसकेपछि त्यो शर्तहरू होइन भनेर त्यसबाट पछि हटिरहेको त्यो रमिता पनि हामीले देखिरहेका छौँ।
सुन्नुहोस् है प्रहलाद बुढाथोकीज्यू, सुन्नुहोस्, तपाईँले जवाफ दिनुपर्छ। सुन्नुभयो? अब भन्नुहोस् त।
यसबाट देश बर्बाद हुँदैछ। त्यो बर्बादलाई जोगाउनको लागि हामीले निर्वाचन खोजिरहेका छौँ, छिटोभन्दा छिटो।
म आउँछु तपाईँसँग। बुढाथोकीज्यू, तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बनाएको यो कम्फर्टेबल सरकारले त देशलाई सिद्ध्याउने भयो, प्रमुख प्रतिपक्षले आरोप लगायो, सुन्नुभयो?
हजुर, होइन, उहाँले देशलाई सिद्ध्याउने भनेर भन्नुभयो।
हो।
मुख्य कुरा चाहिँ के हो भन्दाखेरि यो देशमा जसरी राजनीति एउटा डिरेल भइरहेको थियो, देशमा प्रतिगमनतिर देश गइरहेको थियो होइन, त्यसलाई बचाएर सत्ता अहिले अरू राजनीतिक पार्टीहरूसँग, नेपाली कांग्रेस लगायतका राजनीतिक पार्टीहरूसँग सहकार्य गर्दै देशको राजनीतिलाई हामीले सही धारमा अगाडि लिएर जाने प्रयत्न गरेका छौँ र त्यसको परिणाम नै हो कि अहिलेसम्म जनताबाट निर्वाचित 5 वर्षको लागि निर्वाचित भएको संसद त्यो बरकरार रह्यो।
दुई पटक।
दुई दुई पटक त्यसको चाहिँ अब त्यसलाई विघटन गरियो। त्यसको बावजुद यो गठबन्धनकै कारणले गर्दाखेरि जनताको अभिमतको सुरक्षा भयो।
ए यो सत्ता गठबन्धनले, यो पाँच दलीय सत्ता गठबन्धनले जनताको अभिमत सुरक्षित भयो।
यस, एकदम अभिमतको सुरक्षा भयो र जनताले 5 वर्षको लागि जुन म्यान्डेट दिएको थियो त्यो म्यान्डेटको रक्षा भएर अब त्यसको अवधि समाप्त हुँदैछ र यो सरकारले चाहिँ नयाँ चुनावको लागि घोषणा गर्ने तयारी गर्दैछ।
सुन्नुहोस् है लोहनेजी। हो।
अहिले भर्खर तपाईँले भन्नुभएको जस्तै अब यो मङ्सिर 4 को लागि सायद भोलि हो जुरान रूप भोलि चाहिँ मन्त्री परिषदको बैठकले यो निर्वाचनको तिथि घोषणा गर्ने सम्भावना छ भनेर जो तपाईँले जो अनुमान गरिराख्नु भएको छ, हुनसक्छ त्यो।
मङ्सिर 4 मा हो। ज्योतिषले, देउवाको ज्योतिषले जुराए। सञ्चार माध्यममा आइसकेको छ। होइन, सत्तारूढ गठबन्धनले एक किसिमको निर्णय गरिसकेको छ।
यस हो, त्यो हुनसक्छ, भोलि त्यसको घोषणा हुन पनि सक्छ होइन, 4 गतेकै लागि भनेर।
हो।
त यो ठाउँसम्म ल्याउने कुरामा यो गठबन्धन भएकै कारणले यो ठाउँसम्म आउन सफल भएको हो, अन्यथा यो 2 वर्ष अगाडि नै, 1 वर्ष 1.5 वर्ष अगाडि नै संसदको चाहिँ समाप्त भइसक्थ्यो। त्यो जनताको अभिमतको
जनमत, जनताको जनमत अभिमत माग्नु त लोकतन्त्रको सुन्दर पक्ष।
एकदम
एमाले त्यतिखेर दिएको प्रतिक्रिया अहिले पनि त्यही दिन्छ।
होइन, त्यो लोकतन्त्रको वा जनताको अभिमतमाथिको घात हो। त्यो जनताले निर्वाचित
ए सम्मान होइन, सम्मान होइन, घात हो।
घात हो, सम्मान त अब हुँदैछ।
मङ्सिर 4 मा प्रदेश र सङ्घको निर्वाचन,
यस हो, मङ्सिर 4 मा जो अब निर्वाचन हुने जो सम्भावना छ त्यसले मात्रै वास्तवमा लोकतन्त्रको चाहिँ एउटा स्थायित्वको लागि त्यसले काम गर्छ, नत्र यो अस्थिर भएको थियो।
मङ्सिर 4 को निर्वाचनमा माओवादी केन्द्र एक्लै प्रतिस्पर्धा गर्न सक्छ?
माओवादी एक्लै चुनावमा जानलाई होइन, माओवादी एक्लै चुनावमा जान सक्छ, किन सक्दैन?
सक्छ?
ऊ आफू एक्लै चुनावमा जानको निम्ति किन के आपत्ति छ र? तर हामी के चाहन्छौँ भने अब अहिले हामी गठबन्धन सरकारमा छौँ, स्थानीय चुनाव गठबन्धन सरकारले नै गर्यो, हैन, बडा शानदार रूपमा चाहिँ स्थानीय चुनाव सम्पन्न गर्यो।
गर्यो गर्यो।
अब यो गठबन्धनले नै आगामी निर्वाचन पनि सम्पन्न गर्ने एउटा जिम्मेवारी बोकेको कारणले गर्दाखेरि त्यो निर्वाचनमा गठबन्धनबाटै जाने सम्भावना बढी छ। हामी त्यसमा जान तयारी छौँ, तर
सत्ता गठबन्धन नै चुनावी गठबन्धनमा परिणत हुन्छ भनेपछि त्यो एउटा थियो नि अस्ति 5 भाइले छलफल गरेको समाजवादी केन्द्र, त्यो त अब फेरि अस्तित्व सकियो रे प्रचण्डले भनेको, अब समाजवादी मोर्चा रे, त्यो किन आवश्यक पर्यो काङ्ग्रेससँग बार्गेनिङ गर्न?
हुन सक्छ, हुन्छ। हजुर, यस, होइन, पहिलो कुरा त के हो भने एकदम हामी समाजवादप्रति प्रतिबद्ध भएको कारणले समाजवादतर्फ अगाडि बढ्न चाहने राजनीतिक शक्तिहरूको बिचमा संयुक्त मोर्चा बनाउन प्रयत्न गर्ने कुराहरू त्यो स्वाभाविक छ। त्यो कति सम्भव छ भन्ने मात्रै कुरा हो।
तपाईँको दायाँ बायाँ दुवै समाजवादी नै हुन्, तपाईँका दायाँ बायाँ दुवै नेता समाजवादलाई नै विश्वास गर्ने नेताहरू हुन्।
हजुर, होइन, हामी वामपन्थीहरू हौँ, होइन, हामी कम्युनिस्ट सिद्धान्तमा मतलब विश्वास गर्दछौँ, होइन।
कङ्ग्रेस पनि समाजवाद भन्छ हो।
हामीले त्यो मान्यताको आधारमा हामी वाम शक्तिहरूको एउटा मोर्चा समाजवादी मोर्चा बन्न सक्छ भने वा समाजवादलाई साँच्चीकै चाहिँ आफ्नो चाहिँ राजनैतिक कार्यदिशा बनाउने कुरामा आउन सक्छ भने त्यस्ताको बिचमा मोर्चा बनाउने कुरामा हामी तयार छौँ। हामीले त्यो प्रयत्न पनि गरेका छौँ।
त्यो चुनावी मोर्चा हो कि साँच्चै नै समाजवादी मोर्चा हो अथवा कङ्ग्रेससँग बार्गेनिङ गर्ने अर्को मोर्चा हो?
होइन, यो
मानिसहरू कन्फ्युज भएका छन्, त्यसकारण मैले प्रश्न सोधेँ।
ठिक छ, यो बार्गेनिङको कुरा चाहिँ होइन, होइन, ठिक छ, कांग्रेस नेताहरूले त्यो आरोप लगाउन सक्नुहुन्छ उहाँहरूले, त्यही त उहाँहरू त्यो बार्गेनिङ ठान्नुहुन्छ भने गठबन्धन नगरे भइहाल्यो नि।
भन्नुहोस् त, कङ्ग्रेस नेताले भनेका, शेखर गगनले भनेका
कांग्रेससँग गठबन्धनै गर्नुपर्छ भन्ने खालको कुरा के कुनै बाध्यता छ र? त्यो बाध्यता त छैन नि त। हामी समाजवादतिर अगाडि जान चाहन्छौँ। यो मुलुक अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा रहेको मुलुकलाई हामी समाजवादतिर अगाडि लिएर जान चाहन्छौँ। त्यता लिएर जान चाहने शक्तिहरू एकजुट हुन सक्छ भने त हामी त्यो कोर्स अगाडि बढ्छौँ नि, हामी कहाँ पछाडि बढ्छौँ र त्यसको लागि त?
सक्छ? आउँछु म। सीताराम महतोज्यू, तपाईँको पार्टी नेपाली कङ्ग्रेसले केन्द्रीय समितिको बैठकबाट सत्ता गठबन्धन चुनावी गठबन्धनमा परिणत हुन्छ भन्यो। माओवादी अथवा प्रचण्डलाई, माधवलाई चाहिएको रहेनछ। तपाईँको पार्टी सभापतिलाई चाहिँ यो गठबन्धनको मोह कति हो भने
यो गठबन्धनको मोह होइन, यो के हो भने देशको जुन 72 को संविधान छ, जुन संविधानको मर्म अनुसार जो 5 वर्षसम्मको लागि चुनाव हुन्छ, प्रतिनिधि सभा, प्रदेश सभा, र त्यतिखेर वर्तमान त्यतिखेरको सरकारले दुई दुईपल्ट केपी शर्मा सामान्य प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी ओली शर्माको पार्टीले त्यतिखेर दुई दुईपल्ट अदालतले एकपल्ट ब्याक गर्दा पनि फेरि दोहोऱ्याएर जुन तपाईँको विघटन गर्यो, त्यो ट्र्याकमा ल्याउनको लागि संविधान बमोजिम संविधानले दिएको हक अधिकार जनताको सुसज्जित गर्नको लागि जुन जनताको हक र अधिकारलाई स्थापित गर्न जुन अधिनायकवादतर्फ मुलुकलाई अगाडि बढाइराखेको थियो, जुन तपाईँको नारा एउटा काम चाहिँ जस्ट विपरीत, त्यो हिसाबले यो गठबन्धनको आवश्यकता भयो।
के हो त? हो, संविधानमा उल्लेख छ। केपी शर्मा ओली यही हुनुहुन्छ उहाँको नेता हो।
र आज गठबन्धनले जनताको हक र अधिकारलाई सुरक्षित गरेर स्थानीय तहको, अस्ति पनि तपाईँहरूले सुन्नुभयो होला, स्थानीय तहको यो गठबन्धनले चुनावै गराउन सक्दैन, चुनावै गर्दैन, तर चुनाव समयमै चुनाव भयो,
त्यो त संविधानमा उल्लेख गरेको छ, संविधानमा स्पष्ट भनिएको छ निर्वाचन गर्नुपर्छ
समयमै चुनाव भयो र एकै चरणमा चुनाव पनि सम्पन्न भयो।
हो। त्यो त संविधानमा किटान गरेको छ, गर्नै पर्छ
निष्पक्ष धाँधली रहित कतै कहीँ नभएर चुनाव सम्पन्न भयो। आज पनि उहाँहरूले के भन्नुहुन्छ भने गठबन्धनले चुनावै गराउन चाहिरहेको छैन, टाइममा चुनाव हुन्छ।
हो। हिजोसम्म एमाले पार्टी अध्यक्षले आशंका व्यक्त गर्दै हुनुहुन्थ्यो।
आशंका उहाँहरूको त जहिले पनि आशंका छ नि,
ए, एमाले भन्ने पार्टी आशंकाको पार्टी हो
आशंकै आशंकाभित्र जन्मेको पार्टी हो मेरो विचारले, आशंकै आशंका।
एमाले। ल लोहनीजी, तपाईँ जवाफ दिनुपर्छ, सुन्नुहोस्।
अब त्यसकारण आज गठबन्धन अहिले राष्ट्रको आवश्यकता हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधान हामीले 72 को प्राप्त गरेका छ नेपाली जनता, त्यो सानो मूल चुकाएर प्राप्त गरेको होइन।
ए अह
2007 सालदेखि महामानव बीपी कोइरालाले जुन क्रान्ति गर्नुभएको थियो, त्यहाँदेखि नै संविधान सभाबाट जुन निर्वाचन गराएर संविधान प्राप्त गर्छ नेपाली जनताले, जो उहाँले भन्नुभएको थियो, त्यो त आएर 72 सालमा आएर तपाईँको प्राप्त भयो। त्यसमा पनि एकैपल्ट होइन, दुई दुईपल्ट संविधान सभाको चुनाव भयो। 64 साल
भयो।
भयो
70 सालको संविधान सभाबाटले तपाईँको नेपाली जनताले सार्वभौम सत्ता सम्पन्न भए, नयाँ संविधान
ले अनि नयाँ संविधान पाए, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान पाए।
पाए र
हो, अब म यहाँ प्रश्न गर्छु, अलिकति आज तपाईँले भूमिकातर्फ लान खोज्नुहुन्छ, मसँग समय कम छ, म सिधै सवाल जवाब के गर्छु भने
त्यसको रक्षा गर्नको लागि आज गठबन्धनको आवश्यकता छ। प्रजातन्त्रवादी शक्तिहरू एक ठाउँमा उभिएर यसलाई रक्षा गरेर यो देशलाई समाज
म अब एउटा प्रश्न तपाईँलाई के गर्छु भन्दाखेरि, तपाईँले सुन्नुभएको छ सत्तामा रहेका 5 दलभित्रका केही वामपन्थी र बाहिर रहेका वामपन्थी बीचको यसभन्दा अगाडि समाजवादी केन्द्र, त्यसमा कुरा नमिलेपछि समाजवादी मोर्चा बनाएर पनि जाने कुरा सुन्नुभएको छ।
होइन, त्यो हुन सक्छ। हेर्नुहोस्, विचार कहिले पनि, विचार कसैको कहिले मर्दैन, विचार ज्वलन्त त्यो आइरहन्छ।
कम्युनिस्टहरूमा विश्वास नगर्नुहोस्, यसभन्दा अगाडि पनि धोका खानु भएको छ।
त्यो मोर्चा भनेको एउटा जसरी यो गठबन्धन हो त्यो पनि अर्को किसिमको एउटा गठबन्धन नै हो।
मोर्चा भनेको के हो सुन्नु भएको छ, बुझ्नु भएको छ? वामपन्थीहरूको मोर्चा,
एउटा विचार समूह पार्टीको जुन अघि उहाँ भन्नुभयो प्रहलादजीले कि
सत्ता गठबन्धन, त्यसभित्र पनि उपगठबन्धन पनि हुन्छ राजनीतिमा, स्वार्थको राजनीति।
अब हो समाज यो जुन अहिले समाजवादी चिन्तनका मान्छेहरू एक ठाउँमा भयो भने मलाई लाग्छ यो राम्रो नै हुन्छ, त्यसले नराम्रो गर्ला जस्तो मलाई लाग्दैन।
तपाईँ त्यसो भन्नुहुन्छ, फेरि त्यही समाजवादी मोर्चालाई गगन र विश्वप्रकाश अनि शेखरले के भन्छन् भन्दाखेरि कङ्ग्रेससँग बार्गेनिङ गर्ने टुल्स हो भन्छन्। फेरि
होइन, त्यो उहाँहरूको व्यक्तिगत विचार होला।
तपाईँको पार्टीको महामन्त्री पार्टी सभापतिमा पराजित।
हेर्नुहोस्, उहाँहरू हो योभन्दा अगाडि पनि शेखर दाई लगायत नेताहरूले आफ्नो व्यक्तिगत विचार स्वतन्त्रता त छ, राख्नुहुन्थ्यो उहाँहरू, तर नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिबाट सर्वसम्मति निर्णय भयो गठबन्धनमा जाने, गठबन्धनका दललाई लिएर अगाडि बढ्ने भयो।
अनि सत्तामा रहेका वामपन्थी केही नेताहरू र सत्ता बाहिर रहेको प्रतिपक्ष वामपन्थी बीचको छलफल पनि सुन्नु भएको छ।
छलफल हुँदैछ, छलफल त हुनु, छलफल त स्वाभाविक हो।
नारायण काजी बालकोट पुगेको थाहा छ?
आज तपाईँको मोहन ठाकुरको पार्टी अलग थियो, अब भोलि सरकारमा आउँदैछ, त्यो त छलफल हो।
आउँदैछ।
झन् सहमति सरकार हो, सहमति
ए भनेपछि अब सबैलाई एकातिर जम्मा पारेर एमालेलाई चाहिँ भित्तामै पुर्याइदिने
होइन। एमाले त आफ्नै कारण भित्तामा पुग्दैछ नि, हाम्रो कारण होइन, आफ्नै कारणले।
आफ्नै कारणले हो? लोहन्जु, आफ्नै कारणले भित्ता पुग्न लागेको हो कि हो हो गरेको हो?
उहाँहरूले सबै वामपन्थी एकता गरेको होइन, उहाँहरूसँग प्रहलादजीहरूसँग एकता गरेको होइन, तर कहाँ एकता टिकाउनु भयो? दुई तिहाई बहुमतको सरकार होइन,
त्यो गल्ती चाहिँ ओलीको, सुन्नुभयो?
कसले? सभापति उहाँ नै हुनुहुन्थ्यो, सम्पूर्ण अधिकार उहाँकै थियो।
अब यो कसैको सरापले कोही मान्छे सिद्धिने कोही मर्ने भन्ने हुँदैन। कसैको चाहना होला नेकपा एमाले सिद्धियोस् भन्ने, तर नेकपा एमाले जनतामा आधारित भएको पार्टी हो।
अस्तिको वैशाख 30 को स्थानीय तहको निर्वाचनमा त दोस्रो पार्टीको रूपमा घुम्थ्यो नि त।
नेकपा एमाले दोस्रो पार्टी होइन। अस्ति वैशाखमा भएको निर्वाचनमा जनमत पपुलर भोट नेकपा एमाले 34% लिएर आएको छ।
चुनावी प्रतिस्पर्धामा जनमत भन्दा पनि सिट सङ्ख्या महत्त्वपूर्ण हुन्छ।
चुनावी सिट सङ्ख्यामा दोस्रो, तर जनमतमा जनताले दिएको भोटमा नेकपा एमाले पहिलो पार्टी हो, त्यो पार्टी हो।
निर्वाचन आयोगले कङ्ग्रेस पहिलो भन्छ,
34% मत नेकपा एमाले पाएको छ।
निर्वाचन आयोगले पहिलो भन्यो काङ्ग्रेसलाई।
निर्वाचन आयोग, अब निर्वाचन आयोग पनि सत्ताबाट प्रभावित हुन्छ। निर्वाचन आयोग विभिन्न कुरामा हामीलाई थाहा छ, तर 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 अहिले के हो भने 32.9% मत नेपाली काङ्ग्रेसले लिएर आएको छ, 34% मत नेकपा एमाले लिएर आएको छ।
तपाईँको पार्टी अध्यक्षले तोकेको निर्वाचन आयोगका प्रमुख आयुक्त होइन? अनि
कसरी नेकपा एमाले दोस्रो हुन्छ? पहिलो पार्टी हो।
हो, अनि
जनमत नेकपा एमालेसँग छ, पहिलो कुरा। दोस्रो कुरा, 5 दल एक्लै होइन, 5 दल मिलेर लडेको हो नेकपा एमालेको विरुद्धमा प्रतिस्पर्धा गरेको हो। सँग लड्दाखेरि पनि अभिमत हामीले प्राप्त गरेका छौँ।
100% सिटमा होइन, फेरि 100% सिटमा होइन, जम्मा 40% पनि पुगेको छैन फेरि मिलेको।
सिटमा पहिलेको भन्दा योभन्दा पहिलेको भन्दा घटेको छ हाम्रो, तर पनि दोस्रो पार्टी हो। उहाँले त सिद्ध्याउनै भित्तामै पुर्याउन खोज्नु भएको छ नि त है।
अब त फेरि लोकसभा पनि उहाँले जम्मा पार्दै हुनुहुन्छ।
तर लोकतन्त्रमा कसैले भित्तामा पुर्याएर पुग्दैन। हामी दोस्रो बनेका छौँ सिटको हिसाबले नेकपा एमाले। त्यसकारण गठबन्धन सधैँभरि टिकिरहन्छ भन्ने पनि होइन। नेपाली जनता, एकचोटि नेपाली जनताहरू भ्रममा परेका छन्। निर्वाचन कसरी भयो? स्थानीय तहको वैशाख 30 गते भएको निर्वाचन व्यापक सत्ताको दुरुपयोग भएको छ, सुरक्षा संयन्त्रको दुरुपयोग भएको छ, अदालतबाट दुरुपयोग भएको छ, कर्मचारीहरूको सेटिङमा दुरुपयोग भएको छ,
शानदार तरिकाले भयो। सुन्नुहोस् है तपाईँहरू दुवैजनाले। ए निर्वाचनमा पनि सेटिङ,
पैसाको खोलो बगेको छ। ब्याङ्कमा किन पैसा भएन, ब्याङ्क किन रित्यो, ब्याङ्कले किन कारोबार गर्न सकेन, त्यही पैसा निकालेर बोराका बोरा राखेर सत्तारूढ दलले निर्वाचनमा त्यो पैसा खन्याउने काम गरेको छ।
ए त्यो चाहिँ सत्तारूढ दलहरूले पैसाको खेलो गरे।
अब त्यो पैसा खन्याएर काम कस्तो गर्छ, त्यहाँबाट निर्वाचित जनप्रतिनिधिहरूले 5 वर्ष त्यो पैसा फिर्ता गर्ने कि कसरी गर्ने, कसरी जनताको काम गर्छन् उनीहरूले, त्यही पैसा उपरसुलमा रुमल्लिरहनेछन्। त्यही पैसाको कारण अर्थ मन्त्रालयमा जेठ 14 गते राति किन प्रवेश गरे राति 12 बजे दुईजना, एकजना त विदेशी थिए रे बिचौलियाहरू।
12 बजे को छिरे?
संसारको इतिहासमा कहीँ नभएको निर्लज्ज काम भएको छ, देश राष्ट्रघाती काम भएको छ, जसले करको 500वटा आइटमहरूमा करका दर रेटहरू घटाएका छन् र 8-10वटा व्यापारिक संस्थानहरूलाई लाभ हुने तिनका गोठाला जस्तो भएर काम गरेका छन् 8-10वटाको।
सिए। अनि संसदीय सुनवाई समितिमा लोहनेज्यू, म प्रति प्रश्न गरेँ संसदीय सुनवाई समितिमा एम अधिकारी र बजेटमा लेनादेना सौदाबाजी भएछ जनता भन्दैछन्।
अनि त्यही म भन्छु त्यसमा पनि जान्छु, त्यसमा पनि जान्छु म। अनि त्यही बिचौलियाहरूको करको दर रेट जुन हेरफेर गरिरहेको थियो त्यही पैसा हो स्थानीय तहको निर्वाचनमा खोलो बगाइएको पैसा, त्यही व्यापारी घरानाको पैसा हो त्यो हो।
अनि पक्का हो, तथ्यगत भन्नुभएको तपाईँले, तपाईँ माननीय हो, धादिङबाट निर्वाचित।
तथ्यका कुरा हुन् यी, नत्र देशको जिम्मेवार सरकारले, देशको सरकारले, गठबन्धनको सरकारले अहिले एक भएको छ त्यो पैसाको छेउ लुकाउनको लागि, त्यो करको दर रेटको हेरफेरको षड्यन्त्र, त्यो बदनाम लुकाउनको निम्ति एक भएको छ।
फेरि मैले यही प्रश्न गरेको, सुन्नुहोस्, यही प्रश्न मैले गरेको थिएँ कि
त्यसकारण के हो भने अहिले चोख्याउने काम भएको छ।
चोख्याउने काम।
त्यो चोख्याउने काम कसरी भइरहेको छ अहिले भने चोरलाई चाबी दिएपछि त चोख्याउने काम भइहाल्छ नि।
अनि त्यो चाबी चोर फेरि तपाईँका पनि चारजना छन् है, तपाईँहरूका पनि चारजना चोर छन् त्यहाँ।
लोकतन्त्रमा बहुमतको नाममा बहुमतको हाम्रा नेकपा एमालेबाट गएका चारजनाले त फरक मत राखिरहेका छन्।
अनि
त्यहाँ चाहिँ त्यो टेलिफोनको कल डिटेल्स हेर्न हिँडिदिनुहोस्, त्यो हेरेका छैनन् र त्यही भित्रबाट त्यो करको दर रेटको रातिको त्यो सीसीटीभी फुटेज लगाउने काम, त्यसलाई बेपत्ता गर्ने काम भएको छ, त्यसलाई दसी प्रमाणलाई लुकाउने काम भएको छ।
जनताले पत्याएनन्, सौदाबाजी भयो भन्दैछन्।
योभन्दा ठुलो बदमासी, योभन्दा ठुलो निर्लज्ज किन हुन्छ?
एम अधिकारीसँग सौदाबाजी गरिसक्यो एमाले, भन्नुहोस् त, खोइ जवाफ दिएको मेरो।
एउटा पब्लिक ठाउँको एउटा व्यक्तिगत घरको फुटेज 3 महिनासम्म राख्नुपर्ने कानुनी व्यवस्था गर्ने, अनि सिंहदरबारको मन्त्रालयको 13 दिनभित्रमा हटाउने, त्यो निर्लज्ज कुरा हो।
त्यसलाई त मैले माने।
त्यो के हो भने सत्ताधारी गठबन्धनले निर्वाचनमा बगाएको पैसाको हिसाब मिलाउनको लागि, फेरि बगाउने पैसाको हिसाब मिलाउनको लागि उनीहरूले के गरे भने अब त्यो पैसाको हिसाब मिलाउनको लागि सीसीटीभी फुटेज पनि बेपत्ता गर्ने, दसी प्रमाण बेपत्ता गर्ने, अनि त्यसको चाहिँ हेर्ने फुटेजको फेरि पनि त्यसलाई ब्याकअप गरेर त्यसलाई हेर्ने काम चाहिँ कसले गर्ने भने यही सरकारको पुलिसले गर्ने, हैन? चोरलाई चाबी दिए जस्तो कसरी गर्न सक्छ? भएन। र अहिले के गरिरहेको छ भने त्यसलाई जोगाउने कामहरू गरिरहेका छन्, त्यसलाई लुकाउने काम गरिरहेको छ, अझ त्यो गर्नेलाई पुरस्कृत गर्ने काम गरिरहेको छ।
फेरि मैले प्रश्न सोधेँ, तपाईँले जवाफ दिएर होइन होइन, एकैछिन लोहने, एकैछिन म प्रति प्रश्न गर्छु कि एम अधिकारी खोइ?
योभन्दा ठुलो बदमासी, योभन्दा ठुलो राष्ट्रघात, योभन्दा ठुलो अर्थतन्त्र विरोधी काम के हुन सक्छ अरू?
सीसीटीभी फुटेज खोज्ने प्रमुख प्रतिपक्षले एम अधिकारी पनि खोजेर देखाउनु पर्दैन। कहाँ गए ती विराटनगरका एम अधिकारी?
को हो एम अधिकारी भनेको मान्छे?
को हुन्? मैले प्रति प्रश्न गरेँ, को हुन्?
एम अधिकारी भन्ने मान्छे त हजारौँ मान्छे होला नि। एम अधिकारी माधव अधिकारी पनि होला, महेश अधिकारी पनि होला, होइन?
बुढाथोकीले सुन्नुहोस् है, तपाईँले खोज्दै हुनुहुन्छ, तपाईँ जवाफ दिनुपर्छ।
यस्ता त धेरै हुन सक्छन्, खोजेर लिएर आए भइहाल्यो नि, कसले रोकेको छ त्यसलाई?
अस्तिको फुटेजसँग
त्यो कुनै सौदाबाजी होइन।
सौदाबाजी भयो, जनताले त्यही भनिरहेछन्
एम अधिकारीको नाम गलत ढङ्गले मुछ्ने कामहरू मात्रै गरेको, डाहा गरेर रिस गरेर जसले गभर्नरसँग जोड दिने काम गरेको छ, जसले गभर्नरले विदेशबाट ल्याउन लागेको कालो धनलाई रोक्ने काम गरे, बन्द गरिदिए, माफियाको पैसा, तस्करीको पैसालाई ल्याउनको निम्ति बन्द गरे, सौदाबाजी, गलत सौदाबाजी गरेनन्।
नम्बर सहित। हो, महाप्रसाद अधिकारी।
त्यसकारण उनलाई बेइज्जत गर्नको निम्ति विभिन्न बहानाहरू, निलम्बन पनि गरियो, प्रमाण भएन। अनि फेरि अहिले एम अधिकारी भनेर लिएर आएको छ। कतिजना छन् यो देशमा एम अधिकारी?
तपाईँले खोजेर ल्याएको विराटनगरका एम अधिकारी खोइ?
कुनै एउटा जिल्लामा कतिजना एम अधिकारी छन्? खोज्न गए भइहाल्यो नि, नेकपा एमालेको कार्यालयमा को हो एम अधिकारी, कसले नजानुस् भनेको गए हुन्छ, त्यहाँ नजाने।
विराटनगरका एम अधिकारी खोइ? तपाईँले पत्ता लगाउनु पर्यो। भन्नुहोस् बुढाथोकीज्यू, म आउँछु तपाईँसँग, आउँछु, ल भन्नुहोस्, तयारी हो बस्नुहोस्।
अर्को विषय विघटन मात्रै, संसद विघटन मात्रै गरेको थियो भने त्यहाँ मन लाग्दी गर्न लाग्यो भन्नुहुन्छ। संसद विघटन गरेर निर्वाचनको घोषणा गरेको छ, निर्वाचनको घोषणा जनअभिमतमा जाने, ताजा जनादेश लिने कुरा कसरी अधिनायकवादी हुन्छ?
दुई तिहाईको सरकार, दुई तिहाई नजिकको सरकारलाई ध्वस्त पार्ने कसले?
अधिनायकवादी त बदमासी त अदालतमा सेटिङ गरेर गलत ढङ्गले अदालतलाई प्रयोग गरेर गरेका कामहरू चाहिँ बदमासी हुन्छ।
म आउँछु तपाईँसँग। हो, तपाईँले त्यही गरेको हो, सेटिङ गरेको हो।
हामीले देखिहाल्यौँ नि महाअभियोग, खोइ त महाअभियोगको त्यत्रो हडताल चल्यो, खोइ त महाअभियोगको अहिले किन नलगाएको महाअभियोग, किन निलम्बन?
खोइ महाअभियोग, त्यो पनि प्रश्न, जवाफ दिनुहोस्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको महाअभियोग
यो सबै चलखेल सेटिङ आफ्ना फाइदाका लागि गरेका कामहरू कसले
हो। अब दिनुहोस्, तपाईँले एक मुष्ट जवाफ दिनुहोस्,
होइन,
बुझिरहेको छैन यो कुराहरू?
एक मुष्ट जवाफ दिनुहोस्।
पहिलो कुरा त के हो भन्दाखेरि, यस पहिलो कुरा त के हो भन्दाखेरि यो अर्थ मन्त्रालयमा अनाधिकृत मान्छेको प्रवेश हो भनेर उहाँले जो भन्नुभयो त्यसबारेमा स्पष्ट रूपमा संसदीय समितिले हैन छानबिन गर्यो हैन, छानबिन गरेर त्यो निर्दोष हो भन्ने कुरा पत्ता चाहिँ फाइन्ड आउट भइसकेपछि हैन त्यो समस्या हल भयो।
तपाईँ पनि तयारी भएर बस्नुहोस् सीताराम महतोज्यू। हो भन्नुभयो, गर्यो गर्यो,
उहाँहरूले तपाईँले अघि भन्नुभएको जस्तै निर्दोष भनियो नि त।
निर्दोष, जनार्दन शर्मा निर्दोष।
यस जनार्दन शर्मा होइन, त्यो बेलामा कोही मान्छे अधिक अनाधिकृत रूपमा चाहिँ प्रवेश गर्यो भन्ने कुराको कहीँ तथ्य फेला पऱ्यो त?
ए सुन्नुभयो त नि, छानबिन समितिले दिएको निष्कर्ष मान्नु पर्दैन? अनि परेन, लुकाइयो रे, तोडफोड गरियो, एडिट गरियो भिडियोमा।
परेन भनिसकेपछि त त्यसलाई के भन्ने, दोषी भन्ने? त्यो त भएन हो। त्यहाँ गलत भएको रहेछ भने, दोषी पत्ता लागेछ भने त्यो भोलि पनि त्यो कुराहरू आउन सक्छ। यो अहिले आजको एक दिनको लागि मात्रै राजनीति, एक छिनको लागि मात्रै, एक पटकको लागि मात्रै राजनीति हुने हो र? यही कुरा एम अधिकारीको बारेमा कुरा गरौँ त।
एम अधिकारी, एम प्रसाद अधिकारी खोजिरहनु भएको छ तपाईँहरूले, तपाईँको एकजना सांसदले खोजेर ल्याइ भन्नुभएको छ, तपाईँले पनि देखाउनु पर्यो नि अब।
एम अधिकारी त्यत्रो जिम्मेवार राजनीतिक पार्टी, त्यत्रो जिम्मेवार राजनीतिक पार्टी नेकपा एमाले एम अधिकारी भनेको मान्छे यो हो वा होइन भनेर स्पष्ट रूपमा किन भन्न सक्दैन? त्यो अरूले खोजिदिनु पर्ने, त्यो नेकपा एमालेको जिम्मेवारी होइन। एम अधिकारी चाहिँ उहाँहरूको आर्थिक विभागको सदस्य हो भन्ने कुराहरू उहाँहरूले नै प्रकाशित गर्ने, उहाँहरूले ल्याएको कुराको आधारमा भनेन, कसैले अरू नाम हालेर ल्याएको त होइन नि। उहाँहरूले चाहिँ आफ्नो विभागीय सदस्यहरूको नाम ल्याउँदाखेरि एम अधिकारीको नाम ल्याउनु भयो, एम अधिकारी भनेको मान्छे फलानु हो भनेर उभ्याउन सक्नुभयो त? उहाँ नै एम अधिकारी
महाप्रसाद अधिकारी, अहिलेका गभर्नर, नेपाल राष्ट्र बैङ्कका, केन्द्रीय बैङ्कका,
महाप्रसाद अधिकारी अहिलेका गभर्नर उहाँ नै हुनुहुन्थ्यो पहिला चाहिँ त्यो अर्थ विभागको सदस्य मायाप्रसाद अधिकारी, महाप्रसाद अधिकारी उहाँ नै हुनुहुन्थ्यो।
उहीँ हो। माओवादी केन्द्र त्यसमा ढुक्क छ, माओवादी केन्द्र ढुक्क छ त्यसमा।
त्यसमा एमाले चाहिँ कि त भन्नु पर्यो कि त्यो महाप्रसाद अधिकारी अर्को होइन अर्को हो भन्नु पर्यो।
विभाग नै बनेको थिएन पहिला, कहाँ हुन्छ त्यो?
त्यति बेला गभर्नर नहुँदा उहाँ हुनुहुन्थ्यो, ठिक छ। अहिले के कुरा हामी जगजाहेर छ, हामी सबै कुरा बुझ्दछौँ भने कुनै एउटा राजनीतिक पार्टीको विभागमा रहेको मान्छे कुनै गभर्नर वा अर्को कुनै राजदूत वा अर्को कुनै हुन सक्दैन भन्ने कुरा होइन, न्यायाधीश हुन सक्दैन भन्ने कुरा पनि होइन, होइन। तर ऊ त्यो पदमा गइसकेपछि ऊ पार्टीबाट मुक्त हुनुपर्छै पर्दैन, होइन?
तर त्यही त महाप्रसाद अधिकारी, त्यही त महाप्रसाद अधिकारी एम अधिकारी भएर परिणत भयो त।
यति मात्रै कुरा न हो। हिजो महाप्रसाद अधिकारी उहाँको अर्थ विभागको सदस्य हुन मिल्ने, अहिले उहाँलाई यो गभर्नर हुन्जेलसम्म त्यो विभागबाट हटाउनु पर्दैन। अनि यति यति पेलपाल गरेर राख्ने, अनि त्यसलाई चाहिँ ल आज उहाँहरूले आज नआउनु होला।
हटाइसकेका छ अहिले त। छ त लोन्जु हुनुहुन्छ, हुनुहुन्न होइन? हुनुहुन्न,
महाप्रसाद अधिकारी एकछिन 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 सुन्नु न,
महाप्रसाद अधिकारी र एम अधिकारी एउटै हुँदै होइन।
होइन?
एम महाप्रसाद भए त एमपी अधिकारी हुन्थ्यो होला नि, किन त्यस्तो हुन्छ?
त्यही त ठिक छ होइन,
बिपी भने जस्तै एमपी भन्थ्यो होला,
ल भन्नुहोस् त।
होइन होला भन्ने कुरा होइन, त्यता नजाउँ, शब्दमा नजाउँ
जिपी भने जस्तै एमपी भन्थ्यो होला। अब तपाईँलाई महाप्रसाद र एम अधिकारी कसरी एउटै हुन्छ?
खेमजु, शब्दमा नजाउँ, शब्दमा नजाउँ।
माया अधिकारी हुनसक्छ, महिला हो कि पुरुष हो कि?
मेरो भनाइ के हो भने यसमा अनावश्यक डिस्कस भन्दा मेरो भनाइ के हो भने एउटा जिम्मेवार राजनीतिक पार्टीले आज मात्रै कुनै कुरा जवाफ दिएर हुँदैन।
हो,
आज जवाफ दिँदाखेरि त केही छुपाएर दिएला, भोलि पनि नेपाली जनताको बिचमा त्यो त भोलि आउँछ नि त नेपाली जनता बिचमा।
जनताले त प्रत्यक्ष हेरेर बसेका छन्, जनता निकै सचेत भइसकेका छन्।
अनि आज दुई दिन ढाँटेर होला र?
हुँदैन।
त्यो त आज दुई दिन ढाँटेर त हुँदैन नि त, दुई दिनको लागि गर्ने राजनीति त होइन नि, होइन,
तपाईँले पनि खोजेर देखाइदिनु पर्यो नि त, खोजेर देखाइदिनु पर्यो। खोजिरहनु भएको छ, पत्ता लगाउन सक्नु भएको छैन।
ठिक छ, होइन। त्यो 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 जवाफ उहाँहरूले दिनुपर्छ। हाम्रो महाप्रसाद अधिकारी हिजो फलानु हुनुहुन्थ्यो, जो अहिले गभर्नर हुनुहुन्छ, उहाँ अहिले हाम्रो पार्टीको विभागमा हुनुहुन्न। एम अधिकारी भन्ने मान्छे चाहिँ फलानु हो भनेर भन्ने जिम्मेवारी उहाँहरूको हो कि होइन?
अनि सौदाबाजी भएर नि त महाप्रसाद अधिकारी, एम अधिकारी र त्यो अस्तिको राति 12 बजेको फुटेजसँग सौदाबाजी भएछ।
कसरी सौदाबाजी हुन्छ?
तै चुप मै चुप, तै चुप मै चुप, संसदीय समिति अलिअलि असन्तुष्टि, त्यसपछि चुपचाप।
किन उहाँहरूले किन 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 सौदाबाजी गर्ने? त्यो त संसदीय समितिले छानबिन गरेर तथ्य बाहिर आइसकेपछि त्यसमा उहाँ चाहिँ संलग्न भएको छैन भन्ने कुरा आइसकेपछि
छानबिन समितिले गरेको, संसदीय छानबिन समितिले गरेको जुन बहुमतमा आधारमा भएको त्यो निष्कर्ष मान्न तयार छैनौँ भन्न समितिका सदस्यले यहाँ आएर बोलेर गएका छन्।
उहाँहरूले नमान्न सक्नुहुन्छ।
नोट अफ डिसेन्ट गरिसकेका छ एमालेको सदस्यहरूले।
खैर बहुमत उहाँहरूले नमान्न सक्नुहुन्छ, उहाँहरूले त्यो त उहाँहरूको आफ्नो मत न हो, होइन? अब बहुमत नमान्ने भन्ने भएपछि त त्यो उहाँहरूले अब कुन सिस्टमको कुरा गर्दै हुनुहुन्छ त्यो अर्को कुराहरू हो, होइन?
तपाईँका नेताले पनि भनिसके, बहुमत नमान्ने हो भने अदालती प्रक्रियामा जानु पनि भने, अदालती प्रक्रियामा जाँदाखेरि पनि भएन।
हरेक कुरामा सर्वसम्मत हुन्छ भन्ने छ र? त्यो त उहाँहरूले छानबिन गरेर ठिक छ, बहुमतको निर्णय मान्नुहुन्न भने उहाँहरूले छानबिन गरेर ल्याउनु पऱ्यो नि त। उहाँहरूको अल्पमतको चाहिँ छानबिन के हो, तथ्य ल्याउनु पऱ्यो नि त। हामी मान्दैनौँ मात्रै भनेर हुन्छ र? त्यसरी भएर नेपाली जनतालाई जवाफ दिएर पुग्छ र?
मैले प्रश्न किन गर्दैछु भन्दाखेरि तपाईँहरूकै गठबन्धन, म सीताराम महतोज्यूलाई सोध्नुपर्ने प्रश्नमा आउँछु म तपाईँसँग।
पुग्दैन नि त। त्यसैले म अर्को विषयमा जान्छु। अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो यो इलेक्सन, यो चुनावको कुरा, चुनावको सन्दर्भमा उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ अवधि नपुग्दै जो संसद विघटन गरियो त्यो त जनतामा जाने, जनताको अभिमत ल्याउने, त्यो त अत्यन्तै चाहिँ राम्रो सकारात्मक कुरा हो भनेर भन्नु, सुन्दर पक्ष भन्नुभयो।
हो चुनावमा, हो चुनाव। हो, सुन्दर पक्ष हो, त्यही भन्छन् सबैले।
यही सुन्दर पक्ष भनेकै कारणले गर्दाखेरि नि हाम्रो देशको सिस्टम कुरूप भइरहेछ। जुन कुरूपता हो त्यसलाई उहाँहरूले सुन्दरता भन्नुहुन्छ।
कसरी?
त्यही कसरी भने त्यसलाई त्यो चाहिँ जनताले कति वर्षको लागि दिएको अभिमत हो त्यो?
5 वर्षको लागि, 5 वर्षको लागि बुढाथोकीज्यू हो, माओवादी केन्द्र पनि नेकपा भन्ने बनेको थियो
कुनै एउटा राजनीतिक पार्टीलाई, त्यसमा पनि सुन्नुहोस्, त्यसमा पनि हामी पनि थियौँ, नेकपाले गरेको को बेलामा भएको हो कुरा, त्यति बेला हामी पनि थियौँ होइन?
हो, भागीदारी तपाईँ पनि हो।
हो, हामी पनि थियौँ कि हामीले त्यसको जबरजस्त विरोध गऱ्यौँ कि संसद विघटन गर्नु गलत छ, यो गर्नुहुन्न भनेर भन्यौँ।
अनि
उहाँले जबरजस्ती पार्टीभित्र कुनै बहुमत पनि थिएन, पार्टीको सहमति पनि नलिकन उहाँ एज ए प्रधानमन्त्री भएको नाताले कानुनमा संविधानमा व्यवस्था छ, तर राजनीतिक रूपमा त्यो गर्नु गलत थियो।
तपाईँ एउटा माओवादी केन्द्रको बुढाथोकीज्यू, प्रहलाद बुढाथोकीज्यू, तपाईँलाई म एउटा प्रति प्रश्न गर्छु। अब तपाईँसँग के गर्छु भन्दाखेरि तपाईँ एउटा माओवादीको, एउटा माओवादी केन्द्रको जिम्मेवार नेता, इमान्दार नेता, अहिलेसम्म काहीँ पनि दाग नलागेको नेता, आर्थिक रूपमा अरू कुनै कारणले धेरैजनाको आइरहेछ, तर पनि तपाईँले के भन्नुपर्छ भन्दाखेरि तपाईँ जवाफ दिनुपर्छ, जसरी केपी शर्मा ओलीलाई तपाईँले धारे हात लगाउनु भएको थियो, सरकार यस्तो भयो उस्तो भयो, भ्रष्ट भयो, बिचौलिया भयो, सेटिङ भयो, यो भयो त्यो भयो, आज के फरक छ?
हजुर
जवाफ दिनुहोस्।
ठिक छ, यो निकै गम्भीर कुरा हो तपाईँले भन्नुभएको कुरामा।
हो, केही छ फरक?
यो फरक के हो भन्दा होइन, कुरा के हो भन्दाखेरि आज सरकार जसरी चलिरहेको छ यो हिजोभन्दा ड्रास्टिक परिवर्तन भएको छ, एकदम शुद्ध छ।
देउवाको 1 इन्च तलमाथि छ।
म यो दाबी चाहिँ गर्दिनँ, म त्यो दाबी चाहिँ गर्दिनँ।
त्योभन्दा पनि खराब भन्छन् जनता यतिखेर आएर, अनि
तर आज जे छ हिजोको कन्टिन्युटीमै छ।
त्योभन्दा पनि खराब भन्दैछन्।
त्योभन्दा खराब भन्नु चाहिँ त त्यो अनावश्यक आरोपको कुरा हो।
हेर्नु त अहिले
हिजो केपी ओली कमरेडले चलाएको बेलाको सरकार तपाईँहरूले नै त हो ल्याउनु भएको कुरा, ओम्नीदेखि लिएर विभिन्न खालका चाहिँ काण्डहरू होइन, यतिसम्मका काण्डहरू तपाईँहरूले ल्याउनु भएको होइन र सञ्चार माध्यमले ल्याएको कुराहरू होइन र, होइन।
ओम्नीदेखि यतिसम्म। अहिले तपाईँहरू विशाल ग्रुप र शङ्कर ग्रुप, भट्ट र के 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 ल्याउँदै हुनुहुन्छ त?
त्यस कारणले मूल कुरा के हो भने नि सुनिलजी, मूल कुरा यसमा के हो भन्दाखेरि हाम्रो देशमा व्यवस्था त धेरै परिवर्तन भयो होइन, त्यो हो अवस्था परिवर्तन हुन सकेन।
अनि अवस्था परिवर्तन हुन सकेन जनताको।
त्यसको मूल कारण के हो भने राज्य राजनीतिक प्रणाली परिवर्तन भयो, तर राज्य सत्ता सञ्चालन गर्ने वर्ग जुन हो त्यो यथावत छ।
हो, राइट, तपाईँ ठिक कुरा गर्नुभयो।
त्यो वर्ग यथावत भइरहेको कारणले त्यसमा एमाले जाओस्, काङ्ग्रेस जाओस्, माओवादी जाओस्, जोसुकै गए पनि होइन, त्यो वर्गले आफ्नो रूप परिवर्तन गरेर ऊ हिजो सामन्तवादको प्रतिनिधित्व थियो, अहिले दलाल तथा नोकरशाही पुँजीवादको प्रतिनिधित्व भएर राज्य सत्तामा कब्जा जमाइरहेको छ। त्यसलाई सम्पूर्ण रूपमा परास्त नगरेसम्म नेपाली जनताको अवस्था होइन, माओवादीले पनि त्यसलाई अहिले पूर्ण रूपमा परास्त गर्न सकेका छैन होइन, अरू त गर्नै चाहँदैनन्, समस्या त्यहाँनिर छ।
माओवादी पनि त्यस्तै भयो, जनताले भनेको, मैले होइन। त्योभन्दा बढी बिग्रियो माओवादी, त्योभन्दा बढी जुन तपाईँले भन्नुहुन्छ नि काङ्ग्रेस एमाले राप्रपालाई, त्योभन्दा पनि बिग्रियो माओवादी, जनताले भनिरहेछन्।
हजुर होइन, त्योभन्दा पनि बिग्रियो भनेर त भन्नु पर्यो नि त यो कुराहरूमा
अनि यस्तो भएको छ, हिजो तपाईँले ओलीले यसो गर्यो त्यसो गर्यो, बिचौलियालाई ल्याएर के गर्यो, गुप्तचर निकायका प्रमुखलाई ल्याएर भेट्यो, अनेक अनेक के भन्न बाँकी राख्नु भएको थियो।
होइन।
आज केही फरक छ?
आज बिचौलियाकै होइन,
देउवाले के गरेका छन्? आज सरकार कसले चलाएको छ? सरले चलाउनु भएको छ कि मेडमले चलाउनु भएको छ?
ठिक छ, यो सरको मेडम, ठिक छ, यो सरको मेडमको कुराहरू अहिले बाहिर आइराखेकै छ होइन, कसले चलाएको छ भन्ने कुराहरू।
अनि हो, जवाफ दिनु पर्यो तपाईँले, तपाईँ जिम्मेवार नेता हो। हो।
म त्यो व्यक्तिमा होइन कि म मूल रूपमा चाहिँ अहिलेको सिस्टमको मूल समस्या कहाँ हो म त्यहाँ अलिकति जान खोजेको हो होइन। त्यो समस्यालाई पार नगरिकन हामी देशमा यो व्यवस्था अनुरूपको अवस्थालाई स्थापित गर्न चाहिँ सक्दैनौँ।
तपाईँ मङ्सिरको निर्वाचनमा सर्लाहीबाट तपाईँ प्रतिस्पर्धाको आकाङ्क्षी हुनुहुन्छ, भोलि जनताले प्रश्न गर्दैनन्? प्रहलाद बुढाथोकीज्यू, तपाईँको प्रचण्डले पनि सहभागी भएको त्यो सरकारले के गर्यो भनेर सोध्छ नि त, फेरि जवाफ त दिनुपर्छ।
एकदम हामी त्यसको जवाफ दिन तयार छौँ, हामी जवाफ दिन तयार छौँ।
अनि सक्नुहुन्छ?
हाम्रो यात्रा समाजवादको यात्रा हो।
जनार्दन शर्माले बजेटमा के गरेको भनेर प्रश्न गऱ्यो भने के जवाफ दिनुहुन्छ?
बजेटको कुरा गर्नुहुन्छ भने नि मैले बुझेसम्म होइन, मैले बुझेसम्म बजेट जनपक्षीय छ।
हो, मैले एउटा दृष्टान्त मात्र पेश गरेको हो। आउँछु महतोजी, तपाईँ तयारी भएर बस्नुहोस्।
बजेटले अहिले आयातलाई प्रतिस्थापन गर्ने कुरामा, उत्पादनलाई वृद्धि गर्ने कुरामा नै बजेट केन्द्रित छ।
बजेट सेटिङ र बिचौलियामा पनि केन्द्रित छ।
त्यसमा हो बजेट हो, त्यसभित्र जुन बिचौलिया छ भनेर भनिन्छ त्यो बिचौलियालाई खोजौँ, हामी सबैको कर्तव्य हो त्यो।
त्यो बिचौलियालाई खोजौँ, हामी सबैको कर्तव्य हो। जहाँसम्म जनार्दन शर्माले अर्थमन्त्रीले बिचौलियाको हित अनुरूप काम गरे भन्ने कुराहरू त तथ्यले पुष्टि त गरेन नि, आरोप न हो त्यो त।
खै तपाईँले भनिसक्नुभयो देउवा र ओलीको सरकारमा खासै पृथकता अलिक देख्दिनँ भनेर तपाईँले स्वीकारिसक्नुभयो। म तपाईँसँग आउँछु।
यस
महत्त्व हो, त्यस्तै हो। देउवा र ओलीको तपाईँको एकजना मन्त्री अहिले त हुनुहुन्न, देउवा बालुवाटार छिर्दा अनि ओली बालकोट पुग्दाखेरि संसदमा बोल्नु भएको थियो। अहिले पनि म झलझली सम्झिन्छु, फुटेज छ हामीसँग। बालकोट बसेर हेर ओली सरकार कसरी चलाउँछौँ हामी देखाइदिन्छौँ भन्नुहुन्थ्यो। वीरेन्द्र प्रसाद रिजाल डाक्टर, तपाईँकै नजिकको क्षेत्रको होइन, सुन्नुभएको थियो नि तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो संसदमा, टाउको हल्लाइरहनु भएको थियो तपाईँले। यस्तै हो।
अब
अनि के हो त लु भन्नुहोस् त।
त्यसरी होइन कि अब वास्तविकमा भन्ने हो भने तपाईँको हिजोको सरकारको हिँडाइ र आजमा फरक छ। तपाईँहरू मिडियाहरूले तपाईँहरू किन फरक छ नि?
व्यक्ति मात्रै फरक, आचरण र व्यवहार उस्तै छ, उही कुरा छ, सेटिङमा बिचौलिया
आज तपाईँको विधिसम्मत, तपाईँको संविधान सम्मत सबै कुरो अगाडि बढिरहेछ, उहाँ संविधान सम्मत अगाडि बढिरहेछ।
त्यति पुग्छ।
त्यति संविधान मूल कुरो त संविधान हो। संविधानलाई ट्र्याकमा ल्याइसकेपछि त्यो अनुसार त राज्य सञ्चालन हुन्छ।
यसरी चलेको पुग्छ हुन्छ?
पहिले
यसरी देश चल्दाखेरि हुन्छ? जनताले हेर्नु त मल छैन, बिउ बिजन छैन, महँगी छ, महँगी हेर्नु त चुलोबाट आक्रमण हुने बेला आएको छ।
होइन, मल त भर्खर अस्ति मलको जेड टु जेड सम्झौता भएर मल आउने प्रयास उसमा छ।
अनि
अब समयमा आउनु पर्थ्यो, त्यो गल्ती भएको छ। त्यो म भन्दिनँ कि सरकार समयमै गर्नु पर्थ्यो।
धान पाक्ने बेला भइसक्यो, मल आउन सकेको छैन, महँगी उस्तै छ। हेर्नु त महँगी 240 रुपियाँ पर्ने तेल अहिले 400 रुपियाँ पुगेको छ।
अब महगी सरकारको कारण होइन नि, महगी भनेको त सरकारको कारण होइन नि।
अर्थतन्त्र डमडोल छ।
तपाईँको 2-3 वर्षदेखि त तपाईँको कोरोनाले आर्थिक मन्दी भएकै छ, त्यो जगजाहेर कुरो हो। त्यो सरकारको कारण मात्रै होइन नि, बिजनेस, व्यवसाय, पर्यटन सबै क्षेत्रमा अस्तव्यस्त भयो 2-3 वर्षदेखि।
राज्यको दायित्व होइन जोगाउनु पर्ने, नजोगाउँदाखेरि श्रीलङ्का भएको तपाईँ हामीलाई थाहा छैन।
अब त्यसलाई जोगाउने सरकार होइन। श्रीलङ्का र यहाँमा फरक छ, त्यहाँ ऋणले डुबो तपाईँको
यहाँ पनि भोलि रेमिट्यान्स नआओस् न के हुन्छ हालत।
होइन। यहाँ त्योबाट त जोगिएको छ नि कमसेकम।
रेमिट्यान्सले भरिएको देश हो यो, धानिएको
अब तपाईँको अहिले आयो जस्तो बजेटको कुरो हो, त्यसै भन्न त हुँदैन नि, चार लाएर हुन्छ त्यो।
हो, त्यसै भने हो।
खोइ त प्रमाण खोइ के सिसी फुटेज त चेक भएर आयो त
जिरो सेकेन्डको सिसिटिभी फुटेज छ, 0 सेकेन्डको।
होइन, सब मिनट मिनटको छ तपाईँको।
त्यहाँ टुक्रा टुक्रा छ, मैले हेरिसकेँ, टुक्रा टुक्रा छ, 17वटा टुक्रा छ, 17वटा छ, 17वटा मैले हेरेको।
51वटा क्लिप छ, 51वटा क्लिप छ त्यसको, होइन 51वटा, यो यसमा त सबै दिएको छैन, तर 51वटा क्लिप आएको छ, 51वटा आएको छ तपाईँको, क्लियर छ त्यसमा।
मैले मेन मेन सबै।
तपाईँको 14 गते राति 12 बजेदेखि बिहानदेखि लिएर 15 गते बिहानसम्म 12 बजेसम्म कहीँ अनाधिकृत व्यक्ति त प्रवेशै गरेका छैन। त्यो भनेर हुँदैन नि, त्यो तथ्यगत कुरोमा जानु पर्यो। छानबिन समितिले
भनेपछि यो संसदीय छानबिन समितिको जुन निर्णय छ, जुन निष्कर्ष छ, तपाईँ ढुक्क हुनुहुन्छ।
ढुक्कै छु त, हामीले देखेका भेटेका बिहान लिएका कुराहरूबाट प्रश्न छ। कोही एकजनाले पनि भनेको छैन अनाधिकृत व्यक्ति प्रवेश गरेका छ। अन्नपूर्ण पोस्टले छ मसँग प्रमाण छ त प्रकाशित गर्नु पर्यो नि। छानबिन समितिले प्रतिवेदन दिइसकेपछि च्यालेन्ज गर्नु पर्यो नि त।
अर्थ सचिव अहिलेसम्म फर्किनु भएको छैन,
अरू सचिव त अब के कारणले फर्किएको छ त्यो अर्को विषय हो,
जनार्दन फर्के, त्यस कारण उहाँ नफर्केको
त्यो के कारण हो त्यो आफ्नो कारण होला उहाँको। उहाँ मैले हेरेँ अस्ति तपाईँहरूकै पेपरमा पोखरा जानुभएछ, अब के कारणले पोखरा जानुभएछ त उहाँको त व्यक्तिगत कुरो हो त्यो।
कारण त्यति त हो नि, काम गरिरहनु भएको थियो। नैतिकताले सिंहदरबार छिर्न मन लागेन रे उहाँलाई।
अब त्यो कुरो त बोलेको छैन नि अधिकारी।
भनेपछि मैले यो दृष्टान्त मात्रै किन पेस गरेको भन्दाखेरि मुलुक कहाँ जाँदैछ, मैले यो त दृष्टान्त एउटा सामान्य प्रक्रिया मात्रै एउटा सोधेको मात्रै हो।
अब त्यो त उहाँ अब
मुलुक कहाँ जाँदैछ, मुलुक कस्तो बन्दैछ, मुलुकको चिन्ता गरौँ। हेर्नु त अब यहाँ हेर्नुहोस्, युक्रेन र रसियाको वारले कस्तो असर पार्दैछ, अब ताइवानको कारणले गर्दाखेरि फेरि असर पार्दैछ, एमसिसी र एमसिसी एसपिपिए आइपिएसको कारणले।
मुलुक वास्तविकमा हेर्नुहोस्, यो प्रवृत्ति अघि प्रहलादजीले भने जस्तै राजनीतिक यहाँ राजनीतिक जुन थायित हुनुपर्ने र परिवर्तन भयो मुलुकमा, तर परिवर्तन भएर त्यसलाई जुन संस्थागत गर्नुपर्थ्यो त्यो अहिलेसम्म भएको छैन।
अनि के पाए जनताले
त्यसैको
कहिलेसम्म?
लागि यो अहिले संस्थागत गर्नैको लागि यो 72को संविधान जो 7 सालदेखि 12 वर्षको जनयुद्ध, 7 सालदेखिको लडाइँ, 46 सालको जनआन्दोलन, 62-63को आन्दोलन, यी सबै आन्दोलनलाई संस्थागत गर्नको लागि बनेको 72को संविधानलाई संस्थागत गर्नको लागि नै अहिलेको वर्तमान सरकार कायम भएको।
माओवादीको 10 वर्षको आन्दोलन, 62-63को मधेस आन्दोलन, 62-63को आन्दोलन, कि यो बिचौलिया, यो ठेक्कापट्टा, यो बिचौलिया, यो सेटिङको लागि हो?
जनयुद्ध, मधेस आन्दोलन, यी सबैबाट प्राप्त उपलब्धि हो। त्यस यो बिचौलिया अब यो त हेर्नुहोस् एउटा न एउटा कतै न कतै चार लाउने कुरो मात्रै हो।
अनि आज म सामान्य कुरा गर्न चाहन्छु तपाईँहरूसँग, जनताले बुझ्ने भाषामा।
तपाईँ योभन्दा अगाडि तपाईँको ओम्नीदेखि के के का घटना त भएको थियो, अब त्यस
अनि अहिले पनि त आएको छ त 40 करोडको रुपियाँ राष्ट्र ब्याङ्कमा जोगी अड्किरहेछ। पृथ्वीबहादुर शाह भन्ने के मान्छे छन्, उनले ल्याएका 40 करोड त रोकिरहेछ त।
त रोकिराखेको छ, त्यो रोकिएको त छ नि, त्यसलाई त कतै केही गरिएको छैन नि, देशभन्दा बाहिर त लगेको छैन, रोकिएको त छ।
अनि सुन्नुभएको छ आज दुई चार दिनको पत्र
तर तपाईँको पानीको टङ्कीहरूमा 70-70 करोड रुपियाँ कुरो आएछ, ओम्नी घटना भयो, देश त त्यतिखेर आज नेपाली जनताले, तपाईँले नेपाली जनताले आज कोरोनाको खोप त करिब करिब लियो नि, बुस्टर डोजसम्म त लियो, आखिरी सरकारले ल्याएको हो नि।
अहिले सुन्नुभएको छ पछिल्लो समय देउवा ल्याएको अनि 25 लाख फेरि हरायो त तपाईँहरूको सरकारको पालामा त नि,
त्यो त खोप हराएको होइन नि, त्यो त अब ऊ के भएको भने तपाईँको कतिको खोपको म्यादै समाप्त भयो।
भेटिएन, अहिलेसम्म भेटिएको छैन। खैर म अहिले पुरानो कुरामा गएँ। मैले भन्न खोजेको अहिले 2-4 दिनको पत्र पत्रिका मिडियाको समाचार तपाईँले सुन्नु भएको छ?
सुनेको छु
मङ्सिरको निर्वाचनमा मन्त्रीहरूको चन्दा सङ्कलन, कर्मचारीसँग चन्दा सङ्कलनले आतङ्क मच्या छ सिंहदरबारदेखि परियोजनासम्म।
होइन? यो त अब हेर्नुहोस्,
सप्रमाण आइरहेछ।
अब सपरमा
प्रश्न तपाईँ माननीय सुनसरीको फेरि चुनाव लड्न खोज्दै हुनुहुन्छ।
खोइ मैले त अहिलेसम्म त्यस्तो देखेको छुइनँ, म त्यस ऊको मान्छे पनि होइन है। त्यसकारण अब यो सब कुराहरू एकअर्कालाई
त्यही इमान्दार हुनाले तपाईँले पनि केही बोलिहाल्नुहुन्छ कि भनेर बोलाएको मैले पनि।
होइन, म इमान्दार कि यो मामलामा म धेरै ऊ छु एकदम। र हेर्नुहोस्, सरकारमा हुँदा केही न केही बात लाग्छ। यो सरकार पनि जुन हिसाबले जुन गतिले जानु पर्थ्यो 100% त्यो गतिमा गएको छैन, त्यो म पनि स्वीकार गर्छु।
बात पनि सप्रमाण लाग्छ अनि जनताले विश्वास गर्छन् क्या, सप्रमाण आउँछ घटना।
तर पहिलेको भन्दा यो संविधानलाई बचाउने काममा यो यत्रो जनआन्दोलनबाट प्राप्त उपलब्धिलाई जोगाउने काम यो सरकारले गर्दैछ होइन।
त्यतिले पुग्यो।
त्यसले व्यवस्था तपाईँको आजसम्म तपाईँको 7 सालदेखि 62-63सम्मको आन्दोलन हुँदा कुन व्यवस्थामा यो मुलुक कुन व्यवस्थाले चल्छ भने त्यही नै निर्कोल भर्खर तपाईँको आएर भयो। 72 सालमा संविधान हामीले प्राप्त गऱ्यौँ, 72देखि अहिले
कार्यपालिका अस्तव्यस्त, व्यवस्थापिका अस्तव्यस्त, न्यायपालिका अस्तव्यस्त, न्यायालयमा प्रधान न्यायाधीशलाई खोइ महाअभियोग, खोइ महाअभियोगको प्रस्ताव कहाँ पुग्यो?
अब उहाँहरू अहिले भन्नुभयो कि अब निर्वाचन आयो, को आयुक्त कसले नियुक्ति गरेको?
अनि ओली सरकारले
ओली सरकारले होइन। सर्वोच्च अदालतमा पनि उहाँको न्यायपालिकामाथि पनि विश्वास छैन,
सेटिङ हुँदो रहेछ,
न्यायपालिकामा पनि विश्वास गर्नु पर्यो नि, कोही न कोही इमान्दार त छ यो मुलुक त, कोही न कोही इमान्दार त छ नि, आउनु पर्यो नि त्यो ठाउँमा।
सेटिङ हुँदो रहेछ। पक्कै पनि आउँछु तपाईँसँग। प्रहलाद बुढाथोकीज्यू, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ?
ए हजुर, होइन, मैले अहिले भन्न खोजेँ हामी अहिले जे विषयमा डिस्कस गरिरहेका छौँ वास्तवमा कुरा के हो भने अहिले हामीले छलफल गर्नुपर्ने कुरा चाहिँ हामी कसरी अगाडि बढ्ने, त्यो देशलाई संविधान अनुकूल कसरी संविधानको व्यवस्थालाई कार्यान्वयन गर्ने दिशामा हामी कसरी अगाडि बढ्नुपर्ने होइन, बढ्नुपर्ने भन्ने कुराहरूमा अहिले हामी चाहिँ एकदमै जुन विषयहरूमा हामी छलफल गरिरहेछौँ यो वास्तवमा भन्ने एउटा दुःखद पक्ष हो होइन।
ल भन्नुहोस् त। सामान्य जनताको उठेको विषय मात्रै आज मैले छलफलमा ल्याइरहेको छु। हो, जनभावनालाई पनि सम्बोधन गरेर जनताको चुलो हेरेर हो।
यो एकदमै चाहिँ हामीले अर्को विषयमा छलफल गर्नु पर्थ्यो कि नेपालको अहिलेको राजनैतिक प्रणालीलाई कसरी स्थापित गर्न संस्थागत गर्न सकिन्छ, नेपालको अहिले जुन एकदम परनिर्भर भइरहेको अर्थतन्त्रलाई हामीले कसरी चाहिँ होइन
भाइ पानी
हो,
त्यसलाई बलियो बनाउन सक्छौँ होइन, आत्मनिर्भरको दिशामा हामी कसरी अगाडि बढ्न सक्छौँ, त्यसमा हामी अहिले एमाले, कङ्ग्रेस, माओवादी यहाँ छौँ, न्यूनीकरण गर्न सक्छौँ।
सुशासनलाई कसरी सुशासन भनेको भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्न सक्छौँ, समाप्त पार्न सक्छौँ।
अहिले तिनवटा महत्त्वपूर्ण राजनीतिक मुख्य राजनीतिक पार्टीहरू हामी यहाँ छौँ, हामी यो विषयमा बहस हुनुपर्थ्यो, तर हामी अहिले यिनै विषयहरूमा होइन कता बिचौलिया प्रवेश गर्यो, कता के गर्यो भनेर हामी होइन सेटिङ भयो भनेर हामी यसमा गइरहेको छौँ।
हो, बहस हुनुपर्थ्यो। कता सेटिङ भयो, ठेक्कामा सेटिङ, सरुवा बढुवामा सेटिङ, अनि
यो हाम्रो अहिलेको राजनीतिको, तपाईँले समसामयिक राजनीतिको बारेमा कुरा उठाउनुभयो, अहिलेको राजनीतिको बहुत दुर्भाग्य एउटा चाहिँ दुःखद पक्ष हो यो होइन।
हो।
वास्तवमा भन्ने हो भने देशमा अघि मैले भनेको थिएँ कि देशमा यत्रो ठुलो परिवर्तन भयो, यो परिवर्तन अनुकूल अब देशमा जुन जनताको अवस्था परिवर्तन हुन सकेका छैन त्यसलाई हामीले कसरी परिवर्तन गर्ने भनेर हामी जानुपर्ने। हामी वास्तवमा भन्यो भने वामपन्थी एमाले, हामी वामपन्थी एउटा खेमामा छौँ होइन।
हो,
नेपाली कांग्रेस हैन एउटा अर्को राजनीतिक विचार सिद्धान्त बोकेको राजनीतिक शक्ति हो हैन। तर अब भएको के छ त भन्दाखेरि हामी कांग्रेस माओवादी अहिले एक ठाउँमा छ, एमाले अर्को ठाउँमा छ। यो ठाउँमा आउनुपर्ने परिस्थिति कसरी तयार भयो होला?
अहिले त जहाँ स्वार्थ मिल्यो त्यही सम्बन्ध, जहाँ स्वार्थ मिल्यो त्यही सम्बन्ध।
हो, त्यो यो ठाउँमा आउनुपर्ने स्थिति कसरी पैदा भयो होला?
आफूले जित्नु पर्यो, आफूले जित्नु पर्यो, आफ्ना मान्छे जित्नु पर्यो, आफ्ना मान्छेले कमाउनु पर्यो, आफ्ना मान्छे पदमा पुग्नु पर्यो, आफ्ना मान्छेको हातमा र आफन्तका पैसा हुनु पर्यो।
यसलाई एकदम
यति छ अहिले राजनीति।
सुनिलजी, हो, यो कुरा ब्याकग्राउन्डमा छ हैन, यो कुरा ब्याकग्राउन्डमा छ।
हेर्नुहोस् ल, यो सामान्य हो नि।
तर मैले भन्न खोजेको कुरा के हो भने यति बेर त यो अहिले हामी अब नयाँ चुनावको प्रक्रियामा जाँदैछौँ।
अनि
यो चुनावमा त नेपाली जनताले वामपन्थीलाई भोट दिया हो नि त हैन।
हो हो,
त्यसमा पनि हैन अब हामी गठबन्धनमा चुनाव लडेका थियौँ, वामपन्थीलाई झन्डै 2/3 बहुमत दिएर अब संविधानको उद्देश्यलाई प्राप्ति गर्नेतिर दिशामा अगाडि बढ, संविधानले त समाजवादको दिशामा जाने भनेको छ, त्यता अगाडि बढ भनेर
जनतालाई धोका त तपाईँले दिएकै हो नि, तपाईँहरू पनि एउटा भागीदारी हो। वामपन्थीको मत होइन, वामपन्थीको मत आजभन्दा 5 वर्ष अगाडि दिएको मतमा तपाईँहरू पनि बाइमानी गरेको हो नि त।
हामीलाई दिएको थियो नि त। एकदम नेपाली काङ्ग्रेसलाई अहिले वेट गर भनेको थियो जनताले हैन।
अनि हो, तपाईँले बोलाएर ल्याउनु पर्यो।
तर राजनीति कहाँ आइपुग्यो हैन? वामपन्थीहरू मिलेर यो देशलाई अगाडि बढाउने, वामपन्थीले नसहेपछि वेटिङमा बसेको नेपाली कांग्रेस तिमीहरूले सकेनौ हामी आउँछौँ भनेर भोलि जनताले अनुमोदित गरेर आउनुपर्ने हो नि, त्यतातिर जानुपर्ने थियो, स्वाभाविक प्रक्रिया त्यता विकास हुनुपर्थ्यो।
यो त आन्तरिक प्रहलाद बुढाथोकी थियो, अहिले त यो आन्तरिक समस्या यहाँ छ।
तर
आर्थिक रूपमा हामी सङ्कटग्रस्त हुँदैछौँ, सबै व्यवस्थाहरूमा चलायमान भइरहेछ, व्यवस्था सबै अस्तव्यस्त छ। अब विदेशीहरूको हेर्नुहोस् त, सिधा सिधा चलखेल।
एकदम एकदम म एकदम त्यसमा आउँदैछु
आज मात्रै नेपालको बारेमा चीन अमेरिकाले बोलिरहेछन्, आज मात्रै चिनिया राजदूतावासले बोलिरहेछ असंलग्न परराष्ट्र नीतिमा नेपाल नजाओस् भनेर। भनेपछि छिमेकी वार पारको स्थितिमा आइसकेका छौँ। यहाँ मतलब छैन। यहाँ त एक थरी संलग्न परराष्ट्र नीति हो कि असंलग्न परराष्ट्र नीति हो पत्तै छैन, जनता अन्यलमा छन्।
हो, मैले त्यसमा हो हामी त्यसबाट विचलित हुने जुन एउटा खतरा आइरहेको छ नि, हामी विचलित हुने खतरा आइराखेको छ।
खोइ बोलेको, खोइ तपाईँको बहस गरेको, अनि आइसक्यो।
यसमा हामी वास्तवमा भन्यो भने एकदमै निष्पक्ष रूपमा भन्ने हो भने हामी कतै हाम्रो आफ्नो परराष्ट्र नीति, स्वतन्त्र परराष्ट्र नीति थियो, असंलग्न परराष्ट्र नीतिको जुन कुरा थियो, पञ्चशीलको आधारमा हामीले चाहिँ आफ्नो परराष्ट्र नीतिलाई अगाडि बढाउनु पर्ने थियो, त्यसमा हाम्रो विचलित भइरहेको छ कि भन्ने शङ्का छ।
खोइ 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 त गठबन्धन, खोइ त गठबन्धन, जवाफ दिनु पर्यो क्या तपाईँ गर्नुहुन्छ
म त्यसमा शङ्का गर्छु, हेर्नुहोस् एकदमै त्यसमा समस्या आउँदैछ कि भन्ने लाग्छ। यही कुरा एमसिसीको कुरा थियो, यही कुरा एसपिपीको कुरा थियो हैन।
हो।
एमसिसी र एसपिपीमा राजनीतिक पार्टीहरूले जसरी चाहिँ प्रभावित भएर गए, यो निकै गम्भीर खालको कुरा हो हैन।
अनि
अहिले चीन र अमेरिकाको जुन विश्वव्यापी जुन एउटा चाहिँ प्रतिस्पर्धा छ, विश्व शक्तिको रूपमा प्रतिस्पर्धा, अब वारै होला भन्ने खतरा आइसक्यो हैन।
प्रतिस्पर्धा मात्रै होइन, अब त वार खतरा भइसकेको छ
हाम्रो पोजिसन के? यो कुरा त गम्भीर छ नि त।
भनिसके विज्ञले भनिसके त्यसको प्रत्यक्ष प्रभाव नेपालमा पर्न सक्छ, पर्छ भनिसके
यसले देशको अस्तित्व, एकदम देशको अस्तित्वमाथि नै यसले ठुलो सङ्कट पैदा गर्छ। तर मैले अघि राख्न खोजेको कुरा किन हामी यो खतरामा आइसक्यौँ हामी हो।
गर्छ। हामी के गर्ने अब? चिन्ता छ कसैलाई?
तर के भयो भने त्योभन्दा अगाडि नि सुनिलजी, कसरी व्यवस्था चलाउने भन्दा पनि यहाँ त खतरा कहाँ आयो त भने वामपन्थी एकजुट भएर यो अगाडि बढिरहेको थियो, तर यही व्यवस्थामाथि सङ्कट आउने हामीभित्रैबाट सिर्जना भयो हैन, जसको कारणले गर्दाखेरि राजनीति अहिले एकदम डिरेल भइरहेछ।
हामी के गर्ने? हेर्नुहोस् त,
यसलाई एउटा ठाउँमा ल्याउन हामी प्रयत्न गऱ्यौँ। अहिले नेपाली कांग्रेस र हामी मिलेर कम्तीमा पनि यो ठाउँमा ल्याउन प्रयत्न गरिन्छ कि भन्ने कुरा हो। यो अहिले धेरै अगाडि कति जान सकिन्छ, हाम्रा विचारहरू अलग अलग छन् हैन, हामी धेरै कति अगाडि जान सक्छौँ, त्यसलाई इमान्दारी साथ हामीले स्वीकार गर्नुपर्छ।
छन्,
हामीले जाने त वामपन्थीहरू अगाडि जाने हो हैन, हैन, अझै पनि आशा छ।
अझै पनि छैन आशा। वामपन्थी मिल्न सक्ने खालको अपेक्षा आशा
तर त्यो कुराको लागि हिजो गरेको गल्ती स्वीकार गर्नु पर्यो नि त।
कसले?
हिजो एकदम स्वीकार गर्नु पर्यो नि त।
ओलीले अनि प्रचण्डले पनि त स्वीकार्नु पर्छ त।
हिजो संसद किन विघटन गरेको, त्यो अस्थिर राजनीतिको स्थिति किन सिर्जना गरेको? नेपालमा आज जो परिवर्तन भनेर भनिन्छ नि, परिवर्तनको पृष्ठभूमि हेर्नुहोस् त, हिजो बहुदलीय संसदीय बहुदलीय व्यवस्थाको विकृति, विसङ्गति र अस्थिरताको परिणाम होइन देशमा यत्रो विद्रोह र चाहिँ परिवर्तन आएको, त्यसको जगमा त्यो छैन।
अनि तपाईँको नेता नारायण काजी श्रेष्ठ किन चाहिँ मोर्चा बनाऊ भनेर बालकोट गएको त? अनि हो
अनि त्यही खेल खेल्ने हामी, अस्थिरताको राजनीति गर्ने, अनि त्यसलाई चाहिँ जनताको अभिमतमा गएको भनेर भन्ने, त्यो एकदम गलत तरिका हो।
हो लोहनजी हो, प्रमुख प्रतिपक्ष अस्थिरताको राजनीति खेल्न
यो तरिकाले गयौँ भने राजनीति ठिक ठाउँमा जाँदैन।
अब हामी
दाउपेचमा छ। म आउँछु तपाईँसँग,
म खैर अब यो बिचमै हाम्रो कुरा
राष्ट्र स्थिरतातिर
आउँछु, छलफल
भयो।
जाओस्, स्थिर सरकार बनोस्।
गर्छौँ। मैले धेरै विषयहरू जोडेको छु आज।
समाजवाद हाम्रो संविधानको पनि ध्येय हो।
हो,
त्यसकारण हामी समाजवाद स्थापनाको लागि हाम्रा सम्पूर्ण गतिविधिहरूलाई समाजवादको आधारशिलाहरू तयार गर्दै अगाडि बढौँ, सुखी नेपाली समृद्ध नेपाल निर्माण गरौँ भन्ने दिशामा हामी अगाडि बढ्यौँ। हाम्रो सरकार अगाडि बढेको थियो। तर त्यही बेलामा भन्न त सजिलो हुन्छ, तर के भयो भने सरकारभित्रै रहेका दुई तिहाई बहुमतभित्रको सरकारको महत्त्वपूर्ण हिस्साको रूपमा रहेको, खास गरी हामी दुईटा पार्टी मिलेर एउटा पार्टी एक पार्टी एकीकरण गरेका थियौँ। त्यहाँ आफ्नै सरकारको विरुद्धमा आरोप प्रत्यारोपहरू, आफ्नै सरकारको विरुद्धमा षड्यन्त्रहरू, आफ्नै सरकारले गरेका राम्रा कामको जस र प्रचारभन्दा गलत अफवाह फैलाउने कामहरू पनि भयो। सरकारलाई काम गर्न दिएन। संसदले सरकारले अगाडि बढाएको विधेयकहरू जति पनि प्रस्तुत, अहिलेको सरकारले लिएर आएको नयाँ कुरा के लिएर आएको छ अहिलेको सरकारले?
जे गल्ती गरेको थियो केपी शर्मा ओलीले त्यही गल्ती दोहोऱ्याउँदैछ।
त्यसकारण सरकार केपी ओलीको सरकारले लिएर आएको विधेयकहरूलाई त्यहाँ रोकिदिने, संसदमा प्रस्तुत गर्न नदिने, समितिमै रोकिदिने प्रशस्त षड्यन्त्र भएर समग्रमा केपी ओलीको सरकारलाई बाटो छेक्ने कामहरू भयो, काम गर्न दिएन।
अनि हुबहु।
संसदले पनि काम गर्न दिएन, पार्टीभित्रै पनि अवरोध खडा गर्ने काम भयो। त्यसकारण ताजा जनादेशको लागि निर्वाचनमा केपी ओली जानुभएको।
अनि केपी शर्मा ओली पनि एक्लै हिँड्ने प्रयास गर्नुभयो।
त्यसकारण
पार्टी त केपी शर्मा ओलीले मात्रै बनाएको होइन नि त।
पार्टी त त्योभन्दा पहिल्यै फुटिसकेको थियो। पार्टी जति बेला 19 बुधे एउटा चाहिँ गलत आरोप पत्र प्रस्तुत गरियो र नाङ्गो नाच देखाउँदै पार्टीभित्र त त्यति बेलैदेखि चिरा चिरा बनाउँदै ल्यायो भने पछि त घोषणा मात्रै भएको।
ए पहिले नै आरोपपत्र
पछि हामी पहिला एक भयौँ, हामी पछि फेरि आफ्नो आफ्नो ठाउँमा गयौँ। माओवादी साथीहरू आफ्नोमा जानुभयो, हामी आफ्नोमा बस्यौँ।
अदालतले हो, फेरि सर्वोच्च अदालतले हो, सर्वोच्च अदालतले।
एकै ठाउँमा बसेर रडाको मचाउनु हुँदा छुट्टा छुट्टै बस्नु नै ठिक थियो। मलाई चाहिँ त्यस्तो लाग्यो, ठिकै भयो भन्ने मलाई लाग्यो, ठिकै भयो भन्ने मलाई लाग्यो।
ए ठिकै भयो, ठिकै भयो, ठिकै हो त।
तर हामी ठिक भयो, हामी आफ्नो बाटो, पहिला पनि हामी फरक थियौँ, पछि पनि हामी फरक हुन आइपुग्यौँ।
अनि
त्यहाँ बसेर रडाको मचाएर त्यहाँ चाहिँ गाई जात्रा देखाउनुभन्दा बाहिर जानु ठिक थियो।
न सिद्धान्त मिलेको थियो, न सिद्धान्त मिलेको थियो, न विचार मिलेको थियो, न सङ्गठन मिलेको थियो।
र त्यसपछि निर्वाचनको क्रममा कस्तो हो भने हामीले त निर्वाचनमा जान खोजेका हौँ, निर्वाचनमा जाने कुरा त्यस्तो त्यो चाहिँ अधिनायकवाद होइन।
अब त्यसलाई छोडिदिउँ, अब त्यसलाई छोडिदिउँ।
त अहिले पुनर्स्थापना भइसके पछाडि पनि संसदले कति काम गरेको छ?
6 महिना त तपाईँले कामै गर्न दिनु भएन।
एउटा संसदले कामै अगाडि बढाउन सकिरहेको छैन, कामै अगाडि गर्दैन, अनि इच्छा नै छैन, गर्ने शक्ति नै छैन।
6 महिना त तपाईँले किन संसद अवरुद्ध गरेको भनेर जनताले पत्तै पाएनन्।
मात्रै हामीले भन्यौँ सर, तपाईँलाई सभामुखले गलत काम कारबाही गरेपछि, पार्टीले कारबाही गरेको मान्छेलाई सांसदको रूपमा लिइसकेपछि अनि हामीले त्यसको विरुद्धमा जान त स्वाभाविकै थियो नि, हामी जायौँ।
अनि फेरि पछि 6 महिनापछि किन चुपचाप खोलिदिएको संसद?
तर त्यसको एउटा निकास त हामीले दिनु पर्यो, सधैँभरि अवरोध गरेर पनि भएन, निकास दिनु पर्यो।
थाहा रहेछ त एमालेलाई, थाहा रहेछ त एमालेलाई।
त्यो निकास फेरि पनि निर्वाचनको लागि, त्यो निकास अब पनि हुने निर्वाचनको लागि, त्यो निकास संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि हामीले सहने काम गरेका हौँ, हामीले त्यो निकास दिएका छौँ।
ए निर्वाचनको लागि
र अहिले गठबन्धनले त्योभन्दा पछाडि राष्ट्रका निम्ति के राम्रो काम गरेको छ? संविधानलाई त च्यात्ने काम गरेको छ, संविधानको उल्लङ्घन गर्ने काम गरेको छ, अदालतलाई गलत ढङ्गले प्रयोग गर्ने काम गरिरहेको छ,
हो। त्यसकारण सुन्नु भएको छ हो, केपी शर्मा ओली नेतृत्वको पालामा के भयो? केपी शर्मा ओली नेतृत्वको पाला एकैछिन सुन्नुहोस्, म अर्को प्रश्न गर्छु।
सेटिङ गर्ने कामहरू अदालतले गरिरहेको छ। तपाईँलाई म एउटा कुरा भनौँ, वाहियातको विवाद, तपाईँलाई त्यो महाप्रसाद अधिकारी र एम अधिकारीको विवाद, एम अधिकारी भनेको महाप्रसाद अधिकारी नै हो भने कसले ग्यारेन्टी गर्न सक्छ?
ल भन्नुहोस् त।
त्यसो हो भने अदालतमा मुद्दा हाले भइहाल्यो नि त, कसले नहाल्नुहोस् भनेको थियो? प्रहरी लगायो भने मिडियामा लिएर आएर कहाँ हाजिर गर्न लिएर जाने? महाप्रसाद अधिकारी भनेको यो हो, के अरे एम अधिकारी भनेको यो हो भन्दै कहाँ हाजिर गर्न लिएर जाने?
तपाईँहरू पनि उहाँ पूर्वतिर खोज्नुहुन्छ क्या, कन्फ्युज गराइदिने होइन, कन्फ्युज गराइदिने तपाईँहरू पनि हो क्या।
महाप्रसाद अधिकारीले नि म होइन भन्नुभएको छ, नेकपा एमाले नि उहाँ होइन भनेको छ, अनि कसरी हुनसक्छ त्यो? यो सबै अर्को
उता मोरङतिर किन खोजेको एम अधिकारी त? अनि फेरि प्रश्न गर्नै पर्छ।
एउटा विषय, यो देशमा स्वतन्त्र मान्छे कति छन्?
लु भन्नुहोस् त।
यो देशमा कर्मचारीहरू सङ्गठनमा नलागेका कति छन्? यो देशमा नागरिक समाज कुनै पार्टीमा संलग्न नभएको कति छ? कतैतिर एफिलिएट नभएको को कति मान्छेहरू छन् यो देशमा? वास्तवमा अहिले यो सबै हल्लाको, यो सबै दोषको, यो सबै हल्लै हल्लामा होइन, अनि त्यस पछाडि मान्छेलाई आरोप लगाउने, कमजोर बनाउने कोसिस मात्रै हो।
सचेत हुनुहोस् है, पक्कै लोन, सचेत हुनुहोस्, सचेत हुनुहोस्, सचेत हुनुहोस्। किनकि मैले प्रति प्रश्न गर्दैछु। भू राजनीतिक चपेटामा पनि हामी फस्दैछौँ।
त्यसकारण यस्तो गरेर जान हुँदैन।
अर्को प्रश्न छ मेरो तपाईँलाई, मेरो अर्को प्रश्न छ।
तपाईँले अर्को यो सौदाबाजीको कुरा भन्नुभएको छ, कुनै सौदाबाजीको विषय होइन, किनभने एम अधिकारी भनेको मान्छे त एम अधिकारी हुन् नि, कहाँको महाप्रसाद हो?
हो, मैले टुङ्गाएँ त्यो विषयलाई, टुङ्गाएँ मैले त्यो विषयलाई, टुङ्गाएँ मैले त्यो विषयलाई टुङ्गाएँ।
सौदाबाजी नै गर्न पर्दैन, त्यस्तो कुराहरू होइन।
एकैछिन तपाईँलाई एकैछिन थाती राखेँ। अब त्यसकारण ओलीको सरकारले के दियो, देउवाको सरकारले के दियो भनेर अब बहालवाला र पूर्व प्रधानमन्त्रीलाई हराउ अभियान भनेर स्वतन्त्रहरू सङ्गठित भइरहेछ, थाहा पाउनु भएको छ? तर्सिरहेछन् तपाईँका नेताहरू।
त्यसकारण राजनैतिक दल संवेदनशील हुनैपर्छ, जिम्मेवार हुनैपर्छ।
देशभरि 165 स्थानमा स्वतन्त्र उम्मेदवार आउँदैछन्, सुन्नु भएको छ?
भएका गरिएका कमजोरीहरूलाई पनि हामीले देखेका छौँ।
धादिङमा तपाईँको निर्वाचन क्षेत्रमा पनि आउँदैछन्, सक्नुहुन्छ?
तर मलाई विश्वास छ कहीँ कहीँ आउला स्वतन्त्रले पनि, तर स्वतन्त्र उम्मेदवारको नाममा राष्ट्र बन्दैन, स्वतन्त्रले राष्ट्र बनाउन सक्दैन। यत्रो 80 वर्ष लागेर बनेको पार्टी, देशभरि नेटवर्क भएको, सारातिर आफ्ना चाहिँ संयन्त्र भएको पार्टीले त चलाउन सक्दैन।
तर जनताले सचेत र सजगती गराउन सक्छन्, सक्दैनन्? बुढाथोकीज्यू सक्दैनन्?
अनि तपाईँलाई स्वतन्त्रले कसरी चलाउन सक्छ देश?
स्वतन्त्र उम्मेदवार आउँदैछन्, तपाईँको पार्टी अध्यक्ष प्रचण्डको विरुद्धमा पनि चितवनमा आउँदैछन्।
चलाउनै सक्दैन, त्यो हुन सक्दैन, त्यस्तो त्यो कुरा नै होइन।
ल भन्नुहोस् त, म आउँछु तपाईँसँग, भन्नुहोस् त।
होइन, यो
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो यो परराष्ट्र नीतिको सम्बन्धमा तपाईँले कुरा गर्दै हुनुभएको थियो।
भू राजनीतिक चपेटामा हामी फस्दैछौँ, एकदमै चिन्ताको विषय छ अहिले।
त्यही हो, त्यसकारण नै हामीले के छ भने यो परराष्ट्र नीति अहिले नेपालको असंलग्न जुन हाम्रो परराष्ट्र नीति छ, पञ्चशीलको आधारमा असंलग्न परराष्ट्र नीति हामीले तटस्थताको परराष्ट्र नीति हामीले अपनाइरहेका छौँ। तर त्यसबाट बाहिर गएर अहिलेको यो गठबन्धन सरकार, मैले भने सत्ताका लागि, कुर्सीका लागि जोसँग पनि सौदाबाजी गर्छ। हामी दुईवटा ठुला देशको बिचमा बसेकोले समान दुवैतिरका दायाँ बायाँ रहेका देशसँग समान सम्बन्ध हामीले कायम गर्नुपर्छ।
सत्ताको लागि, कुर्सीको लागि तपाईँले अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनुभयो। सत्ता र कुर्सीलाई मुलुकलाई दाउमा राख्न मिल्छ, सत्ता र कुर्सीको लागि मुलुकलाई दाउमा राख्न कसैले पनि पाउँदैनन्।
तर त्यही अहिलेको सत्ता गठबन्धनले गरिरहेको छ।
हो हो बुढाथोकीज्यू, म तपाईँसँग आउँछु।
अब अहिले एमसिसी अमेरिकी सेनालाई यहाँ रणमैदान बनाउने वातावरण बनाइरहेको छ।
हो हो, सुन्नुभयो
अनि यो अहिलेको सरकार विदेशी भारतको अगाडि केही बोल्न सक्दैन, केही बोल्न सक्दैन।
सुन्नुभयो सुन्नुभयो?
सीमाभन्दा हाम्रो 10 गजाबाट यता 300 मिटर यता आएर भारतीय चाहिँ एसपीबीले यता नेपालको भूभागमा आएर नेपालीहरूलाई दुःख दिने, पक्रिने गरिरहेका छन्, त्यहाँ बोल्दैन।
जनताले मङ्सिरको निर्वाचनमा प्रश्न उठाउँछन् तपाईँहरूलाई।
महाकाली नदीमा जयसिंह धामीको हत्या गर्ने काम गर्यो भारतीय चाहिँ एसएसबीले, त्यहाँ बोल्न सक्दैन।
हो, सुन्नुहोस्। ल एकैछिन थाती राखेँ।
लिम्पियाधुरा लिपुलेख हाम्रो हो, त्यहाँ बोल्न सक्दैन, कुनै कुरा गर्न सक्दैन अहिले।
हो, ल खोइ बोल्या, खोइ बोल्या?
अनि त्यस पछाडि के गर्छ भने अहिले
तपाईँको पार्टी अध्यक्ष भारत भ्रमणमा जानुभयो, खोइ बोल्या?
एकदम सुन्नुहोस् है
एमसिसी जस्तो सम्झौता, एसपीपी जस्तो सम्झौता गरेर अब विदेशीहरूलाई परेड खेल्ने, विदेशी सेना परेड खेल्ने भूमि यहाँ बनाइरहने कामहरू गरिरहेको छ।
ल भन्नुहोस् एकैछिन। ल थाती राखेँ तपाईँलाई पनि। ल भन्नुहोस्, बुझेँ मैले।
वास्तवमा हाम्रो परराष्ट्र नीति खतरामा यो अहिलेको गठबन्धनले गरिरहेको छ।
हो, ल हेर्नुहोस्, अब
हामी त्यसलाई रोक्न चाहन्छौँ, जोगाउन चाहन्छौँ।
सुनिलजी, यहाँ महाकाली सन्धिको कुरा पनि आयो है प्रसङ्गवश, होइन?
दलको तपाईँको स्वार्थको नाममा लु भन्नुहोस् त,
महाकाली सन्धिमा कसले के गरेको थियो भन्ने कुराहरू कसैको अगाडि लुकेको छ र?
त्यो ओलीले गल्ती भयो भनिसक्नुभयो हिजो, भन्नुभयो कमजोरी भयो भनेर।
हिजो भनिसक्नुभयो महाकाली सन्धिमा कमजोरी भएको थियो भनेर उहाँले भनिसक्नुभयो, होइन?
त्योभन्दा बढी कमजोरी तपाईँहरू त अब देशलाई दाउमा राख्दै हुनुहुन्छ सत्ता जोगाउन।
हो, हामीले त्योभन्दा बढी कमजोरी गरेका भयौँ भने त्यसको विरुद्ध जति जिहाद छोड्नु पर्थ्यो त्यसमा कमजोरी भयो होला।
एमसिसी किन पास गरे?
अन्यथा महाकाली सन्धिको सन्दर्भमा महाकाली सन्धि जो गलत ढङ्गले भइरहेछ भनेर हामी नै लड्ने शक्ति त हौँ, हामीले त लडेका हौँ।
मसँग कम छ समय।
नेकपा एमाले लगायतका शक्तिहरू चाहिँ हिजो चाहिँ महाकाली सन्धि गरेको होइन, होइन? अनि त्यो सन्धि गर्ने बेलामा महाकालीको मूल कुन हो भनेर पत्ता लगाउनु पर्दैन। आज लिम्पियाधुरा, लिपुलेक र चाहिँ कालापानीको समस्या कहाँबाट आइरहेको छ?
खोइ त बोल्या तपाईँको पार्टी अध्यक्ष भारत भ्रमण जाँदा खोइ बोल्या, खोइ बोलेको, अहिले खोइ बोल्या त?
हिजो हो हामी त्यति बेला सत्तामा थिएनौँ, हामी सत्तामा थिए, अहिले हामी लडिरहेका छौँ नि। अहिले लिम्पियाधुरादेखिको जुन कालापानी क्षेत्रको कुरा छ, के त्यो हामी नै भएको बेलामा भएको कुरा होइन र त्यो?
म समय कम छ, समय कम छ, समय कम छ, म
त्यस कारणले मैले ठिक छ, समय कम छ एकदमै, तर मैले के भन्न खोजेँ भने महाकाली सन्धिमा जे कमजोरी भएको थियो आज यति वर्षपछि आएर उहाँले स्वीकार गर्नुभयो, त्यति बेला स्वीकार गर्नु पर्दैन।
एक लाइनमा, एक लाइनमा।
महाकाली सन्धि आज अर्कै ढङ्गले हुन्थ्यो होला, त्यो नेपालको स्वार्थमा हुन्थ्यो होला, भएन। आज अहिले जो संसद विघटन अघि आएर भन्नुभयो कि पार्टीमा म प्लिज सुनिलजी मैले के भन्न खोजेँ, हामीले गल्ती गर्ने कुरा त पाइँदै पाइँदैन।
होइन, त्यो गल्तीलाई देखाएर तपाईँले पनि गल्ती गर्न पाउने त्यो अधिकार तपाईँलाई छैन, पाइँदैन, जनताले दिँदैनन्,
हामी जब त्यसको खिलाफ गरिरहेको छौँ भने हामीले चाहिँ गल्ती गर्नुपर्छ भन्ने त कुरै आउँदैन नि।
होइन, पाइँदैन।
तर मैले भन्न खोजेको कुरा के हो भने नेपालको राजनीतिमा गल्ती गरेपछि स्वीकार गर्नु पर्यो क्या, त्यति बेला स्वीकार गर्नु पर्थ्यो नि, गर्नु भएन।
खै मसँग समय कम छ।
अहिले चाहिँ पार्टी विभाजनको बारेमा पनि अस्ति चाहिँ केपी ओलीले भन्नुभयो पार्टी विभाजन हुन मेरो पनि केही कमजोरी होला भनेर भन्नुभयो, होइन?
म अन्तिममा चाहिँ समय सकिएको छ मसँग, अन्तिममा पक्कै सो मैले अर्को प्रश्न पनि गरेको थिएँ, तपाईँले भू राजनीतिक चपेटाको मैले प्रश्न उठाएको थिएँ, तपाईँहरू सचेत हुनुपर्छ, यो सत्तालाई दाउमा राखेर पर्यटनमा खेलवाड गर्न पाइँदैन यो कुटनीतिमा भनेर उहाँले उठान गर्नुभयो।
त्यो कुरा त्यति बेला स्वीकार गरेर हो क्या आज यो हालत हुन्थ्यो? एकदम हो,
पक्कै पनि तपाईँले गर्नुहुन्न भन्ने जनताको अपेक्षा छ।
एकदम एकदम
भयो भने देश कहाँ देश पुग्छ, नजिक नजिक मुद्दा नजिक नजिक आइसकेको छ छेउछाउमै।
होइन। ए बाबा यो सुन्नुहोस् न सुनिलजी, यो कुराको लागि सबभन्दा बढी आवाज हामीले नि उठाएका छौँ। अस्ति तपाईँले अध्यक्ष भारत गएको कुरा गर्नुभयो र त्यसको भित्र के के भयो भनेर कुरा गर्नुभयो, बाहिर के भयो भन्ने कुराहरू साँच्चै गएर भारतमा गएर चाहिँ अध्यक्ष प्रचण्डले के राख्नु हो भन्ने कुराहरूको चर्चा गर्नु पर्दैन।
हो।
त्यहाँ 1950 को सन्धि हैन को चाहिँ पुनरावलोकन गर्नुपर्छ भन्ने कुराहरू उठाउनु भएन उहाँले, र उठाउनु भयो नि त।
हो, त्यस कारण त मोदीले भेट गर्नै दिएन नि त।
हो, त्यसकारण दिएन, त्यसकारण दिएन, त्यो राष्ट्रिय अडानको कारणले दिएन, त्यसको चाहिँ खोइ चर्चा।
त्यही भएर त म आएँ तपाईँसँग यसलाई टुङ्ग्याएँ। अन्तिममा पक्कै पनि समय मसँग सकिएको छ। सीताराम महतोज्यू, अन्तिममा तपाईँ के भन्नुहुन्छ यो कुटनीतिको बारेमा र स्वतन्त्र उम्मेदवार प्रतिस्पर्धा गर्न तपाईँको सुनसरीमा पनि आउँदैछन्?
अब यो स्वतन्त्र उम्मेदवार हुन त व्यक्ति स्वतन्त्र छ, स्वतन्त्र हुन पाउँछ, त्यसमा कुनै खासै कुरो होइन, हुन्छ पनि।
अब बुढापाकालाई हराउँ भन्दैछन्,
अब जस्तो स्थानीय तहमा पनि 3-4वटा ठाउँमा जिते, त्यो भोलि पनि जित्ला, भोलि पनि जित्न सक्छ।
जिते, तपाईँकै सुनसरीमा नि जितेका छन् हर्क साम्पाङले, हर्क साम्पाङ नजिकै छन्,
भोलि पनि आउने चुनावमा प्रदेश सभा र प्रतिनिधिमा योभन्दा अगाडि पनि जितेको थियो स्वतन्त्र।
अझ सङ्गठित रूपमा आउँदैछन्।
अब सङ्गठित रूपमा त के होला र, मलाई त लाग्दैन त्यति खासै सङ्गठित रूपमा।
अनि हिजो हर्क साम्पाङ धरानमा एक्लै बोल्दाखेरि पनि पत्याएका थिएनन् नै नेताहरूले।
तपाईँको हो, यहाँ सुन्नुहोस् न, ए सुनिलजी यहाँ सुन्नु हो, या त यो त हिजोदेखि चुनाव जित्दैछ। यहाँ नानी मैया दाहालले पनि चुनाव जितेका थिए काठमाडौँमा यहीँ, तर जित्छ।
यसरी जोड्न मिल्दैन होला, अलि अन्याय हुन्छ यिनीहरूलाई।
हेर्नु, स्वतन्त्र मान्छे स्वतन्त्र विचारले पनि जित्छ।
स्वतन्त्रको कुरा म अलिकति राख्न चाहन्छु है।
अब यो जहाँसम्म आयो, यहाँ असंलग्न परराष्ट्र नीति
हो हो, देउवा संलग्न परराष्ट्र नीतिमा हिँड्दैछन्।
होइन, त्यसमा आज अहिले सरकारले ट्र्याकमा आएको छ। तपाईँको जुन अघि कुरो उठो, तपाईँको यो कालापानी, लिपुलेक, यी सब कुराहरू के नेकपा एमाले एक्लै गरेको हो? सदनमा सरसम्मत भएको होइन?
त्यो गल्ती देखाएर फेरि गल्ती गर्न पाइन्छ?
त्यो नेपाली काङ्ग्रेस त्यसमा को थिएन?
त्यो गल्ती देखाएर अहिले फेरि
मलाई लाग्छ एकजना पनि विरोधी कोही निस्किएन, सबैले सरसम्मत।
होइन मान्यज्यू, अब फेरि गल्ती गर्न पाइन्छ? त्यो छुट छ तपाईँलाई।
कहाँ गल्ती गरेको छ र? अहिले पनि तपाईँको 1950 को सन्धि चाहिँ पुनरावलोकन हुनुपर्छ भनेर सबैले बोलिराखेको छ,
अमेरिकन किताबमा देउवा पुगे भन्दैछन्, अमेरिकन किताबमा देउवा पुगे भन्दैछन्, छिमेकीलाई छोडेर देउवा अमेरिका किताबमा पुग्दैछन् भन्दैछन् सबले।
होइन? अब हेर्नुहोस्, त्यो त सम्बन्ध अन्तर्राष्ट्रिय सम्बन्ध त सब मुलुकसँग हुन्छ, तर अब यहाँ यो फल्नासँग पुग्यो, योसँग पुग्यो, अब त अमेरिकाका पनि मान्छे आउँछ यहाँ, विदेशमा आउँछ, भारतका पनि आउँछ, हामी पनि
होइन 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 होइन। म अन्तिममा समय मेरो ठ्याक्कै सकियो, एक लाइनमा तपाईँ भन्नुहुन्छ, एक लाइनमा के भन्दै हुन्छ?
हजुर,
जान्छौँ।
एक लाइनमा स्वतन्त्रको लागि एक लाइनमा समय सकिएको छ, फेरि पनि तपाईँसँग म कुरा गर्छु।
मैले यो हजुर होइन, मैले भन्न खोजेँ नेपालमा अहिले जुन नेपालको जुन भू राजनीतिक स्थिति छ त्यो हिसाबले अहिले जे घटनाहरू फेरि अन्तर्राष्ट्रिय जगतमा घटिरहेको छन् र खास गरी छिमेकीहरूमै त्यो जुन प्रभाव आइरहेको छ त्यो हिसाबले हेर्दाखेरि मलाई चाहिँ अहिले के भन्न मन लागेको छ भने नेपाल सदा चाहिँ के हो भने असंलग्न परराष्ट्र नीतिमा हैन आधारित भएर आफ्नो परराष्ट्र नीति अगाडि बढाइरहेको छ।
हो, त्यसमा प्रतिबद्ध सरकार पनि प्रतिबद्ध हुन्छ।
त्यस मानेमा त्यसमा अडिग रहनुपर्छ र त्यसको साथसाथै अब
हस् त, तपाईँ तिनजनालाई आभार व्यक्त गर्न चाहन्छु। मसँग समय सकेको छ, तपाईँहरूलाई मैले 2 मिनट बढी समय दिइसकेको छु।
हजुर
फेरि पनि तपाईँहरूसँग म वार्ता गर्छु, किनकि मौसमको निर्वाचन छ, छलफल निरन्तर गर्नेछु। यो संवादको लागि र समयको लागि तिनजनालाई म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले विशेष गरी समसामयिक राजनीतिक घटनाक्रममा चलेका विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गऱ्यौँ।
धन्यवाद, धन्यवाद।
आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता सांसद खेमप्रसाद ओली लोहनी। त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता प्रहलाद बुढाथोकी र त्यसै गरी नेपाली कङ्ग्रेसका नेता सीताराम महतो। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।